सर्वप्रथम हरेक साता झैँ आज पनि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको 29th live डिस्कोर्समा हार्दिक स्वागत गर्दछु। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट हरेक साताको शनिबार हामी यसरी नै भेट्ने गरेका छौँ। आज हामी नयाँ विषयमा प्रवेश गर्दैछौँ। आज हाम्रो टपिक हो happiness. More specifically, happiness is an illusion. यो एउटा प्रश्न हो। यो क्वेसनका साथसाथै अरू कति धेरै क्वेसन्सहरू सँगै हाँगाबिँगा बनेर आउँछन्। जस्तै एउटा एकदम फेमस भनाइ छ नि कि सुख दुःख सबै एक भौतिक मायाजाल हो। आम स्योर यो हामी सबैले सुनेका छौँ because it is such a common saying. यदि यो स्टेटमेन्ट ट्रु हो भने ह्याप्पिनेस is an illusion एउटा स्टेटमेन्ट बन्न जान्छ, यो हो जस्तो लाग्दो रहेछ। तर evidence says otherwise. I'm looking for happiness. I think we are all looking for happiness. We all want to be happy. And I'm yet to meet someone of sound mind who dislikes happiness. How come? यहाँ त अलिकता कुरा मिलेन। त्यस्तै गरी कुनै पनि मुभी रिलिज हुनु अगाडि सर्ट ट्रेलर रिलिज भए जस्तै लास्ट टाइम हामीले सानो हाम्रो क्लासको लेसनको ट्रेलर पाएको थियौँ। त्यसमा उहाँले ह्याप्पिनेस is an illusion भनेर प्रश्न गर्नुभएको थियो। अब त्यस्तै गरी is happiness an illusion? What exactly is happiness? What makes me happy? एउटा एकदमै फेमस इन्स्टाग्राममा प्रभाव भेटाएको थिएँ कि happiness is not just mere absence of sadness भनेर लेखेको थिएँ कि, अनि मलाई मन परेर मैले पनि रिल चाहिँ बनाएँ त्यसमा। But is it so? Is happiness just mere absence of sadness? त्यहाँ केही कनेक्सन छ पनि कि it's just shed? अर्को पनि एउटा प्रसङ्ग छ, एकदमै फेमस कन्सेप्ट छ कि मुभीहरू सकिन्छ होइन, एउटा लामो मुभी चल्छ चल्छ अनि सकिन्छ अनि and they lived happily ever after भन्ने हुन्छ होइन। आम स्योर यो पनि एकदमै कमन हो, सबैजनाले हेर्नुभएको छ, सुन्नुभएको छ होला। तर is that practically possible? If so, how? Let's find out answers to all these questions and more through today's discourse by our dear Ma, Ma Priyamvada Nath Shrimali, and our dear Bapusa, Yogi Sisirnath Shrimali. Abba, I would like to request Prashant Acharya, त्योभन्दा अगाडि एउटा छोटो इन्फर्मेसन अबाउट हाम्रो नेक्स्ट क्लास। नेक्स्ट हामीले हरेक शनिबार गर्ने हाम्रो यो विकली डिस्कोर्स र एडिसनली हामी महिनाको एक दिन on 21st of each month Guru Premotsav गर्छौँ। त्यसै गरी हाम्रो next 21st, which is coming Friday, हाम्रो गुरु प्रेमोत्सव हुन्छ नै। र साथसाथै एकदमै कोइन्सिडेन्टली भन्नु या भगवान्ले बनाइदिएको भन्ने, उहाँले बनाइदिनु भएको भन्ने कि coincidentally that is the same day where Ma and बाप्साको सन्यास दिवस एकै दिन परेको छ र नेक्स्ट विक हाम्रो एकदमै राम्रो प्रोग्राम हुनेवाला छ, गुरु प्रेमोत्सव प्लस सन्यास दिवसको celebration. It is 17th सन्यास दिवस, so everybody is cordially invited. यति भन्दै म प्रशान्त आचार्यलाई आजको प्रोग्राम फर्मली बिगिन गर्नलाई आह्वान गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। अब तीन पटक ओमकारको उच्चारण गरेर आजको कक्षा हामी शुभारम्भ गर्छौँ। ओम ओम। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ।
उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको the art of ह्याप्पिनेसको डिस्कोर्स हामी सुरु गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। म बाबुसालाई आजको यो प्रोग्राम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको ह्याप्पिनेसको प्रोग्राम ह्याप्पीली अगाडि बढाउन। सबैलाई जय गुरुदेव, गुड मर्निङ। यो अहिले लाइभ हेरिराख्ने र अब यो भिडियोमा जुन युट्युबमा रेकर्डेड हेर्नेहरूलाई पनि जय गुरुदेव। सबैलाई खुसीको कामना। फेरि हामी शुभकामना त सधैँ दिन्छौँ होइन, हामी खुसीको पनि कामना गर्छौँ नि है। खुसीको कामना गर्ने कतिवटा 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 अकेजनहरूमा हामी खुसीको कामना गर्छौँ, त्यो हामीलाई नोटिस पनि हुँदैन कि हामीले खुसीको कामना गरेका हौँ भनेर होइन। त्यो एज it is चल्ने एउटा हुन्छ नि, त्यो चलिरहेछ, हामी भनिरहेछौँ, त्यो कहाँ कहाँ भन्छौँ भन त? हामी खुसीको कामना कहाँ कहाँ गर्छौँ? एकदम कमनली युज हुने खुसीका कामनाहरू खोलेर भन न कसैले।
जय गुरुदेव मा बाबा, स्पेसली बर्थडेहरू, जन्मदिनमा।
एक्ज्याक्टली होइन, जन्मदिनमा ह्यापी बर्थडे भन्छौँ होइन। अनि त्यसपछि अर्को
विवाह, एनिभर्सरीमा।
एनिभर्सरीमा। मूलत अझै अझै धेरै त के हो, सबभन्दा धेरै कमन युज हुने त न्यु इयरमा, ह्याप्पी न्यु इयर होइन।
न्यु इयर।
त्यो ह्याप्पी न्यु इयर भन्ने वर्ड अथवा त्यो के भन्छ त्यसलाई, फ्रेज भन्छ कि वर्ड भन्छ, त्यो फ्रेज यस्तो भइसक्यो कि त्यो एउटा मसिन ऊ जस्तो क्या, ए न्यु इयर आयो, ह्याप्पी न्यु इयर भन्नुपर्छ, ल ह्याप्पी न्यु इयर आयो, ह्याप्पी न्यु इयर, ल ल ह्याप्पी न्यु इयर सक्यो। ए त्यसको बर्थडे रहेछ, ल ल ल ह्याप्पी बर्थडे भन्दै त, ह्याप्पी बर्थडे भनिरहेको छ, स्याड भएर भनिरहेको छ क्या होइन। ह्याप्पी बर्थडे भनिरहेको छ, त्यो ह्याप्पीको कहीँ छैन क्या, त्यो ह्याप्पीको कहीँ कहीँ लक्षण छैन, न भन्नेलाई छ न त्यो बर्थडेवालालाई छ क्या होइन। यो चाहिँ कर्मकाण्डी भन्छ नि हाम्रो भाषामा भन्दाखेरि, कर्मकाण्डी। त्यसैले यो कर्मकाण्डीय भइसकेको ह्याप्पिनेसलाई हामी चाहिँ अब यो डिस्कोर्स मार्फत अथवा यो हामी हाम्रो क्लास गुरु प्रेम धामको यो रेगुलर हामी शनिबारको क्लास, अब कति शनिबार जान्छ यो थाहा छैन होइन। अब ह्याप्पिनेस पाउन त अब एकर्डिङ टु होइन हाम्रो समाजको भनाइअनुसार त्यति सजिलो कहाँ हुन्छ र खुसी हुनलाई त, खुसी हुनु त बडो गाह्रो कुरा हो नि। त्यसैले अब गाह्रै त होला, अब त्यो गाह्रो भएदेखि हामी अब खोज्दै जाउँ, कति हप्ता लाग्छ थाहा छैन हामीलाई होइन। तर हामी खोजौँ यो कहाँ छ यो ह्याप्पिनेस भन्ने यो अनौठो जन्तु यो होइन। यसैको लागि दुनियाँदारी गरेर हामी कुदेका छौँ, हिँडेका छौँ, दौडेका छौँ, दुनियाँ गरेका छौँ होइन। तर कस्तो अनौठो कुरा के छ भने ह्याप्पी बर्थडे भन्दा पनि ह्याप्पी हुँदैन, ह्याप्पी न्यु इयर भन्दा पनि ह्याप्पी हुँदैनौँ होइन। सब चिजको अगाडि ह्याप्पी चाहिँ लगाइदिन्छौँ, तर ऊ अब पन्जाबको त्यो के भन्छ ह्याप्पी सिंहको एउटा सिनेमा थियो नि, एउटा फिल्म, ह्याप्पी भाग गए होइन, ह्याप्पी सिंह, नाम ह्याप्पी सिंह चाहिँ जहिले पनि दुःखी भइरहन्छ क्या।
ह्याप्पी भाग गए। फिल्म चाहिँ अर्को ह्याप्पी भाग गए
हो, ह्याप्पी भाग गए भन्ने फिल्म पनि रहेछ होइन। त्यस भएर यो एकदम बडै गजबको जन्जाल छ। अब त्यही जन्जालको चिरफार गर्ने, त्यही जन्जालमा अब जसरी हामीले पहिला पहिलाको सब्जेक्टहरूमा चिरफार गऱ्यौँ, त्यसमा नै हामी चिरफार गर्ने हाम्रो एउटा सानो प्रयास हो।
डिटेलमा।
र हामीले अनुभव गरेको, हामीले जानेको, हामीले भनौँ न हाम्रो माइन्डमा हामीले विश्लेषण गरेको, कलेक्ट गरेका इन्फर्मेसनहरूलाई हामीले एउटा अनुभवमा साटेर भनौँ न, अनुभवको ल्याबबाट राखेर हेर्दाखेरि कस्तो हुन्छ त भनेर हामीले सेयर गर्ने हो। अब यो यही नै हुनुपर्छ, यो यस्तै हो, यो शास्त्रमा कहाँ लेखाएको छ भन्नु नजानु कि होइन। किनभने कतिपय कुराहरू अब पछि कुरा गरौँला शास्त्रको पनि होइन। कतिपय कुराहरू कहिले लेखेका कुराहरू अब अहिलेसम्म आइपुग्दा धेरै पानी बगिसक्यो क्या होइन, सिस्टम नै चेन्ज भइसक्यो, सबै चिज चेन्ज भइसक्यो नि त। अनि त्यसैले त्यो पनि हामीले बुझौँ। अब यो कहाँ लेखाएको छ कस्तो छ भन्दा पनि यो एउटा अनुभव सेयर गर्ने कुरा हो। हामीले तिम्रो अनुभव पनि हामी सुन्छौँ, हाम्रो अनुभव पनि हामी बाँड्छौँ र सकेसम्म हामी यो ह्याप्पिनेसको तहसम्म, तलैसम्म, जरैसम्म पुग्ने हाम्रो प्रयास रहनेछ।
हजुर, त्यसरी मलाई हेर्नुको मतलब बोल भने हो।
हेर्नु मतलब ह्याप्पी बनाइदिउँ, सबलाई ह्याप्पिनेस चाहिसक्यो, त्यहाँ चाहिँ मैले अलिअलि बाँडिदिउँ।
ए,
ह्याप्पिनेस मैले कल्पना गरेको ह्याप्पिनेस चक्लेट जस्तो हुँदो हो त है।
मलाई यस्तो ह्याप्पिनेस जाने बित्तिकै ल ल ल यो खाइहाल, अनि खाने बित्तिकै पिल्स खाएर त्यो निको भयो जस्तो हो।
ह्याप्पी भइहाल्यो। छ नि ह्याप्पी पिल्स, मेडिकलमा त ह्याप्पी पिल्स छ नि।
एक्ज्याक्टली छ नि त, बनाइसकेको छ नि।
अब क्लास, म त फेरि क्लास मिटिङलाई पनि क्लास बनाइदिने मान्छे हो क्या फेरि। अब हामी चाहिँ क्लास सुरु गर्दाखेरि के हामी गर्छौँ अब यो क्लासमा भने ह्याप्पिनेसको चिरफार गरेर ह्याप्पिनेस पनि ह्याप्पी खुसी पनि हामी भगवान् जस्तै बनाइदिइसक्यौँ क्या। खुसी र भगवान् उस्तै कुरा भयो क्या। भगवान्को हाम्रो कल्पना छ, अनि भगवान् आउँदा पनि मेरो कल्पनाको अनुसारको भगवान् आएन भने त्यो भगवान् मानिँदैन क्या, त्यो म मान्दिनँ क्या। किनभने मैले एउटा धारणा बनाएको छु यो यो कुरा भयो भने चाहिँ भगवान् हुन्छ भनेर, टाउकोबाट गङ्गाको पानी निस्केको होइन, अनि त्यसपछि चन्द्रमा भएको टाउकोमा, अनि जटाधारी नाग दौडिरहेको, अनि त्यो भस्म दलेको त्यो व्यक्ति, त्यो एउटा कोही पनि मान्छे आयो भने ऊ चाहिँ भगवान् हो। किनभने मेरो कल्पनासँग जति मिल्छ त्यही चाहिँ हो, शिवजी हो। राम भनेपछि रामको जुन मेरो कल्पना छ त्यस्तै गरिकन आयो भने चाहिँ राम हो। अदरवाइज आयो भने सर्ट प्यान्ट लगाएर हामी जस्तै लुगा लगाएर आयो भने, अब माता हुनुहुन्छ जिन्स प्यान्ट लगाएर हाम्रो छोरीहरूले लगाएको जस्तो त्यो भङ परेको प्यान्ट लगाएर आएर म हो नि त चिनेन मलाई भन्यो भने त हामी त मान्दैनौँ त्यो। सो मेरो दिमागमा पहिला सुरुमा एउटा कल्पना छ क्या भगवान्को, मेरो दिमागमा एउटा इमेज छ, कल्पना छ, त्यो कसरी आयो, कसरी त्यहाँ फिट भयो, त्यो फिटमा कसरी बसिरहेको छ, त्यो किन त्यस्तो छ र त्यो कहिले जान्छ, त्यो सही हो कि होइन, त्यसरी मैले पाउँछु कि पाउँदैन, त्यो नितान्त व्यक्तिगत कुरा भयो, अर्कै विषय भयो। ठिक त्यसै गरिकन खुसी भन्ने कुरा पनि आफ्नो आफ्नो सबैको मनमा छ। हुनसक्छ एकदमै खुसी भइरहेको थिएँ म, तर म के म खुसी छु त भनेर थाहा नै छैन होइन। अनि अध्ययन गर्दै जाँदा हामीले यो किन खुसीको बारेमा पनि, ह्याप्पिनेसको बारेमा पनि 2010देखि नै स्टार्ट किन गऱ्यौँ भने स्पिरिचुअल साइन्स पढ्दै जाँदाखेरि, अध्यात्म विज्ञान पढ्दै जाँदाखेरि के थाहा भयो भने अध्यात्ममा त वास्तवमा अध्यात्म विज्ञान अनुसार मान्छेको जीवन नै खुसी हुनको लागि भएको रहेछ, मान्छेको जीवन खुसी हुनको लागि भएको रहेछ। र अनि अर्को पनि छ एउटा टु क्लियर पास्ट इस्युज भन्ने छ, अनि फर्गेट अबाउट पास्ट इस्युज खुसीको बारेमा छ। अनि खुसी भनेको के हो त? खुसी भनेको के हो भन्यो भने सबैले आफ्नो आफ्नो एउटा एउटा बनाउनु आन्सर होइन। अनि खुसीको उल्टो के हो इङ्ग्लिसमा भन्दाखेरि चाहिँ मैले के सोचिरहन्थेँ भने, सोच्थेँ भने ह्याप्पिनेस, अनह्याप्पिनेस, स्याडनेस। अनि मलाई ह्याप्पिनेसको उल्टो अनह्याप्पिनेस हुन्छ, स्याडनेस हुन्न भन्ने लाग्थ्यो क्या। ह्याप्पिनेस भनेको ह्याप्पिनेसको उल्टो त अनह्याप्पिनेस हो नि, ह्याप्पी अनह्याप्पी र स्याड। अनि यो ह्याप्पीको उल्टो स्याड त हुनै सक्दैन, खुसीको उल्टो बेखुसी पो हुन्छ त, कहाँ दुखी हुन्छ त। हेर शब्दहरूमा हामी यसरी बिस्तारै हामी कसरी पढाउँछौँ, कसरी पढ्छौँ, अहिले कति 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 27 हप्ता भयो होइन, हामी कसरी अप्रिलदेखि हामी अहिलेसम्म आएर कुनै पनि विषय हामी कसरी अगाडि बढेर लैजान्छौँ। पहिला सियो जस्तै बनेर जान्छौँ होइन। अब सियो जस्तै बनेर जाँदाखेरि पहिला यो खुसी भन्ने कुरामा बुझ्छौँ, प्रसन्न होइन। खुसी भनेको हिन्दी उर्दू के उर्दू शब्द हो होइन, प्रसन्न भनेको चाहिँ संस्कृतमा हो, त्यो चाहिँ खुसी भनेको चाहिँ हिन्दी शब्द हो, प्रसन्न भनेको। अनि प्रसन्न अथवा खुसी भनेको के हो त? खुसी भनेको के हो? खुसी भनेको यदि खुसी भनेको केही हो भने तिमी कहिले खुसी भएको थियौ लास्ट टाइम? अनि खुसी भनेको के हो भनेको डेफिनेसन होला, जे जे हो, के हो डेफिनेसन पनि? खुसी भनेको के हो त? यदि एउटा चाहिँ भन्नु ल, 8वटा इमोसन्सहरूमध्ये एउटा, हामी चाहिँ 9वटा भन्छौँ, युरोपतिर मतलब पश्चिमले चाहिँ 8वटा भन्छन्, 9वटा एकदम स्ट्रङ फन्डामेन्टल इमोसन्सहरू हुन्छ हरेक व्यक्तिको, मान्छेको। अनि त्यो 9वटा इमोसन्सहरूमध्ये एउटा खुसी हो भने खुसी भनेको के हो त? उसो भए त्यो खुसी भनेको के हो भने छोडिदियो, तिमी लास्ट टाइम कहिले खुसी भएको थियौ? एनी वान यहाँ पनि लेख्न, यहाँ यसमा हाम्रो प्रत्यक्ष के भन्छ जुममा नआए पनि यता फेसबुक लाइभबाट जोइन भएको सबै छोराछोरीहरूलाई पनि फेरि फेरि welcome. अनि त्यहाँ पनि लेख्दै जाँदा हुन्छ है, खुसी भनेको अब के हो भन्ने छोडिदिउँ। तिमी लास्ट टाइम कहिले खुसी भएको थियौ? नोइङली क्या, अब म त खुसी भएको थियो बेला भनेर याद छ? रिसेन्ट, पहिला पहिला पढ्नु पर्थ्यो नि टेन्स पढ्दाखेरि, रिसेन्ट पास्ट अनि एकदम दूरको पास्ट क्या, पास्ट र रिसेन्ट पास्ट। भर्खरै तिमी कहिले खुसी भएको थियौ र पहिला एकदम, अथवा खुसी भन्ने बित्तिकै के मोमेन्टहरू आउँछ तिम्रो?
छिटो छिटो भन्नुपर्छ, यो त सबै वेट गरेर बसिरहेको हुन्छ नि त त्यहाँ साथीभाइहरू। प्रशान्त, शकुन्तला।
लास्ट टाइम कहिले खुसी भएको थियो भने कि लास्ट टाइम खुसी भएको याद?
जय गुरुदेव महाबाबा। हजुर, अब यो एकदम डेभलपमेटिक क्वेसन भयो क्या। अब खुसी त दिनदिनै भइन्छ नि त, त्यो अनलिमिटेड छ नि त खुसी त।
भनेको 3 दिनै भएको थियो।
दिनदिनै भएको हुन्छ त्यो, मैले हुन्छु भनेर पनि हुँदैन होइन, म हुन्न भनेर पनि हुँदैन, तर अब आफैले आफैले हेर्दाखेरिमा चाहिँ म खुसी भएको हुन्छु।
ल, गुड, भेरी गुड। ऊ मैले बिर्सेँ क्या, उसलाई सोध्नु हुँदैन पहिला भनेर। राम्रो राम्रो जवाफ भएर भनेको जय गुरुदेव सबिना।
हजुर, खुसी हुने। अब हिजो म भनौँ न एउटा त्यो रिल हेरिरहेको थिएँ, एउटा रिल छ, त्यो रिलको त्यो एक्टर हेऱ्यो भने नै पनि हाँस उठ्ने हुन्छ। झन् त्यसको हाँसेँ त्यो म एक्लै भए मस्तले हाँसेँ कि भनेर एक किसिमको खुसी, हाँसोको खुसी भयो त्यो चाहिँ।
तिमी हाँस्यौ त्यो?
हजुर, एकदम यसरी हाँसेँ कि त्यो रिल हेरेको थिएँ, मलाई यस्तो हाँस उठ्यो भने उसको क्यारेक्टर भने उसले गरेको एक्टिङहरू हेरेर एकदम रमाइलो गरेर हाँसेँ होइन। अन्त ड्याडी मम्मीको फोन आयो, ड्याडी मम्मी खुसी हुनुभयो भनेर मम्मीको सन्चो भएको थिएन, ठिक भयो भन्नुभयो, अर्को किसिमको आनन्द खुसी लाग्यो कि खुसी भयो। अनि त्यतिकै विद्युतको फोन आयो, अनि फेरि अर्को त्यो पनि खुसी भएँ। अनि त्यो चाहिँ सबैतिरको खुसी भनौँ।
ठिक।
तिमी हिजो खुसी भएर छौ?
हिजो खुसी भएर छु।
हजुर, हिजो, हजुर।
सबभन्दा नजिकको खुसी चाहिँ हिजो भएछ।
रिसेन्ट।
अब अरू अरूको कस कसको?
ल, यहाँ उषाले आज साइक्लिङ गरेर बौद्ध पुगे अरे, अनि खुसी भयो अरे उषा। ल, कङ्ग्रेचुलेसन्स उषा। ठिक। अब अरू अरूको वेट नगर्ने।
भन त रिसेन्ट रिसेन्ट खुसीहरू, सबभन्दा नजिकको खुसीहरू भन्दै जाऊ त, भन न फटाफट भन्यो भने अनि यसको ठ्याक्क मिल्छ कसैले।
सुविसाले पनि भन, साइनाले पनि लेख, कृष्णले पनि लेख। भएकै छैनन् कि क्या हो खुसी?
छैन भने त्यसको मतलब अब बोलेन भनेपछि छैन भन्नु पऱ्यो होइन?
रिसेन्टली भएको छ।
क्लास ओपन गर्न पाउँदाखेरि जुन यो अपर्च्युनिटी छ, यहाँ बोल्न पाउँदाखेरि यसको खुसी पनि छ मेरो अहिलेको एकदम इमिडिएट राइट now.
भनेपछि भर्खर 3 मिनट अगाडि भएछ।
यो त अब यो त झन् यो त 2-3 मिनट अगाडि नै भएछ।
हुन्छ।
ल भन्नु प्रशान्त।
मेरो एकदम मनपर्ने फुटबल टिम 3 हप्ता अगाडि चाहिँ हारिरहेको थियो होइन, अनि पछि लास्ट मिनटमा चाहिँ उनीहरूले विनिङ गोल हानेर जितायो। त्यो बेला चाहिँ म ए हो यस्तो हारिरहेको म्याच पनि जित्यो यिनीहरूले भनेर एकदम खुसी भएको थिएँ म त्यतिखेर।
कस्तो राम्रो, वाह, Very good.
ठिक ठिक।
सरस्वतीको?
बाबुसा, मलाई चाहिँ अब कतिखेर अब आज क्लास छ भनेपछि त्यो मेरो दिनै उज्यालो हुन्छ बिहान उठेदेखि नै होइन। त्यो ऊर्जा नै अर्कै हुन्छ क्या, दिनभरि काम गर्दा पनि आहा आज बेलुका क्लास छ भनेर त्यो रमाइलो के, त्यो दिनभरि नै त्यो कामको मोटिभेसन अर्कै हुन्छ है। त्यो एउटा खुसी भयो। अनि रिसेन्टली खुसी भएको चाहिँ सानो छोराले चाहिँ ऊ चाहिँ बास्केटबल एकदम राम्रो खेल्छ अनि सकर पनि खेल्छ, अनि दुइटातिर टाइम दिन पाएको थिएन। अनि मैले भन्न चाहिँ सकिरहेको थिएन उसले राम्रो खेल्छ भनेर। अनि आज चाहिँ उसलाई गेम हेरेर आएको थियो दुइटा गेम। अनि त्यसो चाहिँ मामु म बास्केटबल एकदम राम्रो खेल्न सक्छु, म त्यसमा जोइन हुन्छ आफै भन्यो क्या, जुन चाहिँ आएको थिएँ। अनि आफैले भनेपछि चाहिँ ए ल उसले आफ्नो रियलाइज गरेछ भनेर। अनि त्यतिखेर अहिले भर्खरको कुरामा।
कस्तो राम्रो, वाह, उसले रियलाइज गर्यो भनेर खुसी भयो। अमृता जय गुरुदेव, लामो मेसेज लेखेको छ है अमृताले पनि, बाबालाई पनि भनेर। अब निखिलले भन्ने कि कसको पालो? अब समाजको पालो।
जय गुरुदेव, म पनि भन्छु, म पनि हिजो खुसी भएर रहेछु। हिजो त्रियोग स्कुलको एकजना टिचरले मलाई फोन गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ सोसल स्टडिज जुन क्लास 5को सोसल स्टडिज बुक छ त्यसमा चाहिँ हाम्रो टालोको बारेमा लेखेको रहेछ। अनि मेरो एउटा सानो फोटो पनि रहेछ कि, अनि मलाई पनि थाहा थिएन। अनि उहाँले मलाई फोन गर्नुभएको थियो। अनि क्लास 5को भाइ बहिनीहरूसँग चाहिँ एउटा अन्तर्क्रियात्मक एउटा प्रोग्राम राख्न खोज्नु भएको रहेछ। अनि प्लिज आइदिनुहोस्, टाइम निकालिदिनुहोस् भनेर हिजो फोन गर्नुभएको थियो। अनि त्यो फोन गर्नुभएको भएर चाहिँ मलाई कस्तो खुसी भएको थियो अनि त्यो कुरा गरेर।
कस्तो राम्रो भयो है, वाउ, बधाई पनि छ है साँच्ची, बधाई।
Thank you, thank you.
समाज।
अब समाजको
रिसेन्टली चाहिँ म आज हामी सनसेट हेर्न गएको थियौँ होइन, अनि कस्तो ब्युटिफुल देखेको। अनि त्यहाँ गयौँ, अनि त्यसपछि बाहिर खान गयो, अनि त्यही कस्तो त्यही ह्याप्पी मोमेन्ट भयो मलाई।
कस्तो राम्रो भयो, वाह, गुड। हजुर हजुर कहिले खोज्नु भएको थियो?
भनेपछि त अब
हजुर।
म त सम्झिनुपर्छ, मैले अहिले मलाई आइडिया आएन, किनभने म खुसी नै भइरहेको छु।
लास्ट।
अहिले भर्खर म म्युजिक रियाज गरेर आएँ, असाध्यै खुसी भएर आएको थिएँ।
टाइम पुगेन, अनि त्यसपछि अहिले फेरि अहिले अब एकछिनमा गर्छु भनेर आएँ। मतलब बिहान उठेर अलिकति रियाज गर्नु पायो भने एकदम खुसी लाग्छ। अनि मैले यसो भनेको, अनि हजुरको नि?
ए अँ, म त यो क्लास खोलेपछि खुसी स्टार्ट भइहाल्छ मेरो त।
है। अब यसो हो भने त हामीले क्लास लिनै नपर्ने रहेछ, यहाँ पनि सबैले लेखेका छन् होइन? किनभने हामी खुसी खोज्न आएको, एक्चुअलमा हामीले खुसी देखाइदिनु खोजेको त हो नि होइन? हेर त खुसी त सबैको रहेछ त, कोही पनि छैन खुसी नभएको, रिसेन्ट खुसी रहेछ त होइन? फेरि टाढा पनि जानुपर्ने रहन्छ।
कल्याणीले नयाँ वर्ड बोल्छ है, वा।
अब बच्चाले नयाँ वर्ड भन्यो, आमा खुसी होइन? आखिरीमा खुसी त कस्तो सानो सानो कुरामा रहेछ होइन? अनि हामी भोलि पर्सि खुसी हौँला भनेर किन यस्तो दुःख गरेर मरि मेटेर सब सारा चिज हाम्रो चाहिँ दुःखै दुःखमा हामीले गरेको क्या होइन?
गरेको छैन।
त्यस कारणले हामीले यो खुसीको त्यो हेऱ्यो भने क्या कन्सियसली हेरे हो नि त, यो त अहिले हामीले कन्सियसली खोज्दैछौँ नि त, खोज्दाखेरि त आखिरीमा त यहीँ जताततै भेटिँदो रहेछ त है।
सुबीले चाहिँ हिजो मासँग उसको मेरो फिलिङ्सहरू सेयर गर्दा पनि एकदम खुसी भयो अरे हो। ल ठिक, लेखिरहेको छु, लेख्नुपर्छ सबैजनाले लेख्यो भने इन्टरेक्टिभ हुन्छ नि त है, छोराछोरीहरू हो, लेख तिमीहरू त्यहाँ।
बच्चा स्कुलबाट घर आउँदा खुसी हुन्छ, छैन।
खुसी हुन्छ। साइनाले। सो यो सबै कुरामा एउटा सानो प्रब्लम छ क्या। यो जुन हामीले एकदमै हामी जुन खुसी भयौँ नि, यो सानो सबैमा एउटा सानो प्रब्लम छ।
हो र।
हो, त्यो प्रब्लमले गर्दाखेरि चाहिँ हाम्रो यो खुसी लङ लास्टिङ हुँदैन क्या। अनइन्टरप्टेड ह्याप्पिनेस भनेर हामीले भन्छौँ नि, हामी खुसी हुने जुन प्याटर्न छ नि, यो खुसी हुने प्याटर्नमा प्रब्लम भयो क्या है। अनि त्यो चाहिँ त्यो बाहेक त्यो सधैँभरि खुसी, सदा खुस रहो मेरो बच्चे भन्छ नि होइन, सदा खुस रहो, सदा खुस रहो हुनलाई के चाहिन्छ त्यो चाहिँ हामीले खोज्नु पर्यो होइन। अब सुरु गरौँ पहिला, खुसीको उल्टो के हो? ह्याप्पिनेसको उल्टो अनह्याप्पिनेस भन्दाखेरि र स्याडनेस भन्दाखेरि तिमीलाई के लाग्छ? म सबैलाई फेरि त्यो ओपन गरेर गर्दा टाइम लाग्छ होला। म भन्छु ह्याप्पिनेसको उल्टो जे हो भन्छु, तिमीले उ गर्नु त्यहाँ लेख्नुलाई त उनीहरूले लेखिहाल्छन् फटाफट है। अनि अमृताले पसलमा ग्राहक आउँदा खुसी हुन्छु रे। अनि ह्याप्पिनेसको उल्टो स्याडनेस हो।
हामीले अपोजिट वर्ड भन
अपोजिट वर्ड क्या? What is the opposite of happiness?
Happiness भन्यो भने सट्ट के भन्छौँ भन्दाखेरि स्याडनेस नै भन्छौँ नि होइन?
स्याडनेस। ह्याप्पिनेसको उल्टो अनह्याप्पिनेस हो। कसै पनि मैले हो भने हो कि होइन भने यस्तो गरौँ न।
टाउको हल्लाइदिउँ न, हो भने टाउको हल्लाउँ, होइन भने यस्तो हल्लाउँ।
ह्याप्पिनेसको उल्टो स्याडनेस हो कि ह्याप्पिनेसको उल्टो अनह्याप्पिनेस हो? अनह्याप्पिनेस।
यो तिनवटा वर्ड छ है, यो तिनवटा वर्डको गन्जागोल बुझ्यो भने हामी धेरै कुरा क्लियर हुन्छ।
ह्याप्पिनेस को उल्टो अनह्याप्पिनेस हो कि ह्याप्पिनेसको उल्टो स्याडनेस हो? बोलिए बोलिए सरस्वती।
लाग्छ म्याम।
हजुर।
अनह्याप्पिनेस जस्तो लाग्छ, अनह्याप्पी।
अनह्याप्पिनेस जस्तो लाग्छ है। हो। अनि अरू?
अनह्याप्पी नै जस्तो लाग्छ।
हजुर।
अनह्याप्पी नै जस्तो लाग्छ मलाई पनि।
अनह्याप्पी जस्तो लाग्छ।
अनह्याप्पी।
दुईजना दुईवटा भोट पाए है अनह्याप्पिनेस।
अनह्याप्पी।
अनह्याप्पी। कृतिक कृष्णले यस लेखाएको छ के यस केमा यस त्यो अनह्याप्पीले तिनवटा भोट पायो। ल उसको तिनवटा भोटमा अगाडि बढौँ हामी है त। मलाई पनि त्यस्तो लाग्थ्यो क्या, मलाई पनि ह्याप्पिनेसको उल्टो अनह्याप्पिनेस जस्तो लाग्थ्यो क्या। तर प्रब्लम के रहेछ भने ह्याप्पिनेसको उल्टो स्याड रहेछ क्या, ह्याप्पीको उल्टो स्याड रहेछ, अनह्याप्पी होइन रहेछ। कुरा बुझ्यो बुझेन? यहाँबाट स्टार्ट गरौँ क्या हामी, यो भयङ्कर बम फोडे जस्तो क्या यो। मलाई नै जब पत्ता लाग्यो, मलाई जस्तै विशेष गरिकन यहाँ हामी यहाँ जतिजना छौँ त्यसमध्ये एकजना मेरो शिष्य छ, शिष्य भन्छ है उसले मलाई आफूलाई, म मेरो पनि शिष्य नै, मैले पनि शिष्य नै भन्छु। अनि उसले धेरै समयदेखि प्रश्न सोधिरहेको थियो क्या यो, अनि कसरी कसरी जुड्न गयो क्या ह्याप्पिनेसको कुरा गरौँ भनेर होइन। अनि त्यो स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट पनि त्यही थियो। अनि त्यो उसलाई बुझाउने क्रममा अब मैले के भनेर बुझाउने त, उसलाई जति गरे पनि हुँदैन, जति गरे पनि बुझ्दैन त यो भाइले, भाइ हो नि होइन, यो भाइले जति गरे पनि बुझ्दैन भन्दाखेरि मैले त्यतिखेरसम्म पनि मैले के सोचिरहेको थिएँ भने यसरी बुझाउँछु भनेर, अनि अब होइन म रियल कुरा नै भन्छु भनेर। रियल कुरा चाहिँ के रहेछ भने ह्याप्पिनेसको उल्टो स्याडनेस हो। अनह्याप्पिनेस भनेको नितान्त भिन्दै कुरा हो रहेछ, त्यो यो रेसमै छैन क्या।
हामीले यसो यसो हेरौँ न होइन, अब कुन वर्ड चाहिँ गराउँछ लाग्छ हामीलाई? जस्तो कसैले तिमी अनह्याप्पी हुन्छौ कि स्याड हुन्छौ भन्यो भने के रोज्छौँ हामी? दुईवटा अप्सन छ, एउटामा अनह्याप्पी छ, एउटामा स्याडनेस छ भन्यो भने दुईवटा चोइस दिन्छ। अमिताभ बच्चनले चोइस दिन्छ नि कौन बनेगा करोडपतिमा होइन? ल अब लक किया जाए भन्यो भने केमा लक गर्छौँ हामी?
अनह्याप्पी नै भन्छौँ।
स्याडनेस भन्दा अनह्याप्पी नै हुनु बेटर लाग्छ नि होइन? अलिकति बेटर लाग्छ नि त है, हो नि सबैलाई होइन त? ए स्याड हुनुभन्दा त बरु हेभी एकदम।
स्याड भनेको हेभी फिल हुन्छ,
स्याड चाहिँ एकदमै स्ट्रङ फिलिङ जस्तो लाग्ने, अनह्याप्पी चाहिँ एकदम क्षणिक हो कि जस्तो फिल हुँदो रहेछ।
कस्तो राम्रो कुरा भन्नु।
स्याड हुँदाखेरि त भनौँ एउटा कुनै टपिक्स लिएर एउटा स्याड भइरहेको हुन्छ, त्यसैभित्र नै हाँस्न त सकिन्छ, हाँस्नुभन्दा खुसी हुन त सकिन्छ नि भने जस्तो लाग्ने।
स्याड चाहिँ हेभी लाग्ने कि कम हेभी लाग्ने?
स्याड चाहिँ हेभी भयो नि, एउटा पोको जस्तो भनौँ न, स्याडको चाहिँ एउटा पोको भयो, तर ह्याप्पिनेस चाहिँ छ कि खुसी त हुन्छ, एउटा स्याड
कस्तो राम्रो कुरा
भइरहेको हुन्छ तर ह्याप्पी त छ।
भन्नु त सरस्वती।
ह्याप्पी भनेपछि अब ह्याप्पी होइन, अब ह्याप्पी भयो अघिको कुराले। अनि त्यसपछि स्याड भनेको चाहिँ एउटा कुनै इन्सिडेन्ट आफूलाई मन नपर्ने कुनै घटना घट्यो, अनि त्यसमा एकदम अब बच्चालाई पनि स्याड भन्छ होइन बच्चाहरूले, अब कुनै कुरा पाएन केही भने। अनह्याप्पी भन्दाखेरि चाहिँ मैले कसरी कसरी रिलेट गरेँ भने म ह्याप्पी छैन भन्दैमा त्यसको मिनिङ म स्याड त होइन नि त, त्यही भएर अनह्याप्पी भने जस्तो क्या। त्यो ह्याप्पी मोडमा चाहिँ गएको छुइनँ म, तर स्याड पनि छैन भने जसरी न्युट्रलमा ल्याएको छु क्या मैले चाहिँ।
कस्तो राम्रो कुरा भन्यो।
अलिकति भने मलाई नि मनपर्छ, जस्तो अनको पछाडि त ह्याप्पिनेस छ नि, त्यस कारणले त्यो चाहिँ अलिकति अलिकति कम अलिअलि अलिअलि ह्याप्पी त त्यहाँ छ नि, अनह्याप्पी मात्रै भयो हो नि त भने हो कि, किन उता त स्याडै छ पुरै, अनि त्यो स्याड त एकदम गरौँ हुने भयो, ठुलो हुने भयो, यता त अनको पछाडि नै ह्याप्पी त छ नि अलिकति भयो भने टाँसेको भन्ने पनि लाग्छ कि त्यो माइन्डले त्यसरी पनि ग्र्याब गर्नु खोज्छ।
ह्याप्पी नै हो कि भनेर। शकुन्तलाले के भन्नु?
मलाई कस्तो लाग्छ भने बाबाले अलिअलि भनिसक्नुभयो, त्यसको हिन्स दिइसक्नुभयो। मलाई नि के लाग्छ भने यो अनह्याप्पी भन्ने चिज चाहिँ अलिकति क्षणिक हो कि जस्तो लाग्छ नि त, कुनै सिचुएसनमा गएर ह्याप्पी हुन नि त सकिन्छ नि, त्यो अलि लङ टर्म जाँदैन जस्तो लाग्छ कि। एकैछिन मान्छेको नेचर पनि कस्तो हुन्छ भने एकैछिन ह्याप्पी हुने, एकैछिन अनह्याप्पी भएका मान्छे फेरि अर्को सिचुएसन आउँदा ह्याप्पी भयो हुन्छ नि, त्यस्तो जस्तो लाग्छ, चेन्जेबल जस्तो लाग्छ अनह्याप्पी। स्याड भनेको मलाई चाहिँ त्यो चाहिँ डिप्रेसनै जस्तो लाग्छ।
हो है, गुड, कस्तो राम्रो कुरा भन्यो। अब त्यो वर्ड पनि उसले प्रयोग गरिहाल्यो, मैले त्यही नै हो गर्नु लाग्थेँ, कुरा गर्नु लाग्थेँ, गरौँ अगाडि बढौँ। अब अगाडि बढाउँदाखेरि एउटा बम जस्तै फोड्नुपर्ने कुरा के छ भने स्याडनेस र ह्याप्पिनेस भनेको चाहिँ त्यसको एकअर्कासँग समान छ। ह्याप्पिनेसको उल्टो स्याडनेस हो, ह्याप्पी र स्याड भन्ने। अनि जुन आठवटा भावनाहरू छन्, त्यो आठवटा भावनाहरू जुन इमोसन्सहरू, जुन स्ट्रङ इमोसन्सहरू छ, त्यो स्ट्रङ इमोसन्सहरूमध्ये यिनीहरू चिजहरू हुन्। अनह्याप्पी भन्ने कुरा चाहिँ लङ टर्मसम्म रहिरहन्छ र लङ टर्मसम्म अनह्याप्पिनेस रहिरहेपछि त्यसले डिप्रेसनमा लैजान्छ, स्याडनेसले लैजाँदैन।
यो चाहिँ ठ्याक्कै उल्टो हो, हामीले जे सोचेको छौँ ठ्याक्कै उल्टो हो त्यसको।
मान्छे चाहिँ त्यही भएर यो विषयमा हामीलाई बोल्न गुरुदेवहरूले प्रेरित पनि गर्नुभयो। अब भनिदियो, हामी भन्दैन थियौँ पब्लिकली, अब त पब्लिकली जे कुरा पनि भनिदियो भन्नुभएको थियो नि त। त्यही भएर स्याडनेसले चाहिँ लैजाँदैन, अनह्याप्पिनेसले चाहिँ लैजान्छ। कसरी? अब सुरु गरौँ है त। हामीले
पहिले यो कन्सेप्ट बुझाउ क्लियरली होइन, किनभने दिमागमा धेरै कुरा चलिसक्यो अहिले सबैको। किन भन्दाखेरि जस्तो स्याडनेस र अनह्याप्पिनेस दुईवटा चिज छ त्यहाँ होइन। अब हामीले के सोध्छौँ भने यो स्याड मान्छे अघि शकुन्तलाले स्पष्ट रूपमा भन्छ, स्याड भएपछि मान्छे डिप्रेसनतिर जान्छ, स्याड हुँदै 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 डिप्रेसनतिर जान्छ भन्ने एउटा च्याप्टर। अनह्याप्पी त बरु हामीले सबैले अनह्याप्पी रोज्यौँ नि, तिमी स्याडनेस रोज्छौ कि अनह्याप्पी रोज्छौ भन्दाखेरि हामी सबैको कन्सेप्ट त्यही हो, हामीले अनह्याप्पी रोज्यौँ, बरु स्याड हुनुभन्दा त अनह्याप्पी हुनु नै हाम्रो लागि ठिक लाग्यो नि त होइन। तर त्यो बुझाइ नै, त्यो फन्डामेन्टल बुझाइ नै, हाम्रो रुट नै त्यहाँनिर मिस्टेक छ क्या। ओ त्यसले गर्दाखेरि हामीलाई समस्या गरेको हो। हामी ह्याप्पी हुन नसकेको कारण के हो भने हामी स्याडनेसको बदला अनह्याप्पी रोजिरहेछौँ नि त होइन। अब त्यो विभिन्न कारणले होला, वर्डको कारणले होला, नबुझेको कारणले होला होइन, अनह्याप्पी हामी रोजिरहेछौँ होइन। हो, अब त्यो चाहिँ हामीले चिरफार गर्नु खोजेको हो क्या। यो चाहिँ यो ठ्याक्कै अपोजिट हो, यसलाई यता यसलाई यता पार्नुपर्छ, त्यो किन भन्ने कुरा चाहिँ अब भन्नुहुन्छ।
भनौँ, कुरा गर्दै जाउँ न होइन, गफ गर्दै जाउँ। अनि समस्या के हो त भन्दाखेरि अहिलेको सबैजनाको प्रब्लम हामीले गऱ्यौँ नि, ह्याप्पिनेस भनेको के गरी यसो गऱ्यो भने हुन्छ, यसो गऱ्यो भने यसो गऱ्यो भने हुन्छ। अनि हामीले त्यो किताब पनि लेखेको छौँ, अविच्छिन्न खुसी होइन, के लेखेको छ त्यसमा? तिमीसँग किताब छ, स्मारिकाको अगाडि किताब छ होइन, अवच्छिन्न ह्याप्पिनेस के अनइन्टरप्टेड ह्याप्पिनेस। एउटा स्पिरिचुअल मान्छे चाहिँ एकदमै ह्याप्पी हुन्छ, सधैँ ह्याप्पी हुन्छ, अनि उसको ह्याप्पिनेसमा इन्टरप्ट हुँदैन। हाम्रो सबै ह्याप्पिनेसहरू इन्टरप्टेड छ होइन। अब सब यो स्याडनेस र अनह्याप्पिनेसको बारेमा बिचमा हामी कुरा गर्दै जान्छौँ अनि भन्दै पनि जान्छौँ। अनि अनह्याप्पिनेस चाहिँ डेन्जरस छ क्या, स्याडनेस डेन्जरस छैन है। अब म अब स्टार्ट गरेँ है त कोर्स अर्को। यो जति पनि इमोसन्सहरू छ त्यो इमोसन्सहरू हामीसँग रहन्छ र हामी अचानक त्यतिकै खुसी, त्यतिकै स्याड, त्यतिकै केही चिज हुँदैन क्या, त्यतिकै हाँसिरहने हामी हुँदैनौँ क्या। केही न केही हामीलाई चाहिन्छ अगाडि, चाहे त्यो वस्तु होस्, चाहे त्यो सोच होस्, विचार होस्, त्यो फिजिकल होस् अथवा नन फिजिकल होस्, टचेबल होस्, अनटचेबल होस्, ट्यान्जिबल होस्, अनट्यान्जिबल होस्, इन्ट्यान्जिबल होस्, हामीलाई कुनै चिज चाहिन्छ जसले चाहिँ हाम्रो भित्रको त्यो भावनालाई प्रस्फुटित बनाउँछ। त्यो कुनै चिज चाहिँ व्यक्ति पनि हुनसक्छ, भावना पनि हुनसक्छ, सामान पनि हुनसक्छ। व्यक्ति, वस्तु, भावना, फिलिङ्स, सोच, केही न केही चाहिन्छ क्या, त्यसले ट्रिगर गर्छ अनि तिमी खुसी हुने अथवा अनि तिमी दुखी हुने हुन्छौ। जस्तै अहिले हामीले भन्दाखेरि जति पनि कुराहरूमा हामी खुसी भयौँ त्यो सबै कुराहरू केही न केहीले गरेको थियो। म शकुन्तलाले म सधैँ खुसी भइरहन्छु भनेको बाहेक हामी सबैले क्लास खोल्दाखेरि, क्लास सुरु गर्दाखेरि अथवा कहीँ बौद्ध पुग्दाखेरि, केही हुँदाखेरि, कसैले कल गर्दाखेरि, केही समाचार सुन्दाखेरि होइन, कोही फुटबल जित्दाखेरि, सनसेट हेर्दाखेरि केही न केहीहरू भयौँ, केही भएपछि त्यो आयो क्या।
कसैले फुटबल जित्दाखेरि,
स्याड त्यो भएर त्यो मोमेन्टरी हुने रहेछ क्या। स्याडनेस चाहिँ मोमेन्टरी हुने रहेछ, स्याडनेस प्रलङ हुँदैन रहेछ क्या। स्याडनेस चाहिँ जहिले पनि मोमेन्टरी हुन्छ, अनह्याप्पिनेस चाहिँ प्रलङ हुन्छ। प्रब्लम चाहिँ अनह्याप्पिनेसमा काम गर्नुपर्ने हुँदो रहेछ क्या। अनि बिना कारण नै हुने त्यो अनह्याप्पिनेस, त्यो चाहिँ त्यसले चाहिँ डोर्याएर लैजान्छ अर्कै दिशातिर अनह्याप्पिनेसले चाहिँ। स्याडनेस भनेको थोरै समयको लागि मात्रै हुन्छ क्या, एकदम थोरै समयको लागि। सो हामीले के गर्यौँ त भन्दाखेरि जहिले पनि मलाई मेरो ह्याप्पिनेस ट्रिगर गर्ने कहाँ छ त, मेरो ह्याप्पिनेस केले ट्रिगर हुन्छ त भन्दाखेरि केमा डिपेन्ड हुन्छ मेरो ह्याप्पिनेस? त्यो ट्रिगरहरू के हो? वस्तु, व्यक्ति, सोच, विचार, भावना, व्यक्तिले म प्रति गर्ने भावना अथवा व्यवहार, सबैहरूमा भयो कि भएन त? यसलाई एक्सप्लेन गर्दैछ म।
यसलाई म अलिकति थपिदिन्छु, अझै क्लियर हुन्छ होला भनेर होइन। अब जस्तो कुनै पनि इमोसन्सहरू होइन अचानक आफै उत्पन्न हुँदैनन् होइन। इमोसन उत्पन्न हुनको लागि कुनै घटना परिघटना होइन केही न केही चिज हुनुपर्छ त्यहाँ, केही न केही, चाहे मेन्टल लेभलमा होस् चाहे फिजिकल लेभलमा होस्, केही न केही हुन्छ। अनि त्योसँग टाँसेर आउने चिजहरू हो त्यो इमोसन भनेको। इमोसन भनेको हाम्रो थटसँग टाँसेर आउने चिज हो, जुन हामीले अहिले मास्टर क्लासमा पनि लिइरहेका छौँ यही सब्जेक्टमा होइन। त्यो टाँसेर आउने चिज हुनाले त्यो टाँसिनको लागि केही चिज चाहियो होइन हो। अब त्यो केही चिज चाहिँ के हो भन्ने कुरा इम्पोर्टेन्ट चिज हो। त्यो केही चिज चाहिँ वस्तु हो कि भनेको, उदाहरणस्वरूप कसैलाई घर किन्न पाए एकदम म खुसी हुन्थेँ भनेर घर किन्न एकदम लागिरहेछ, कि के गरेर पैसा जम्मा गरेर दुनियाँ दुःख सबै गरिरहेछ। अब कसैलाई छोराछोरी पाए खुसी हुन्छ भनेर छोराछोरी को लागि एकदम लागिरहेछ होइन। अब कसैलाई विदेश जानु पाए खुसी हुन्छ भनेर एकदम लागिरहेछ। यी आफ्ना छन् नि, सबैका छन्। कसैको बिजनेस राम्रो होला भनेर राम्रो भएदेखि म खुसी हुन्छु भनेर लागिरहेछ। एउटा एउटा कज छ, एउटा एउटा कारण छ क्या होइन। अब त्यो कारणहरू भनेको यहाँ बुझाउनु खोजेको कुरा चाहिँ के हो भने त्यो कारणहरू भनेको सबै त्यो कारण दुईवटा चिज छ। त्यो कारण प्राप्त गर्नको लागि पनि हामी दुःखै गरेर आउँछौँ। त्यो भएपछि मलाई खुसी हुन्छ भनेर म अहिले मजाले दुःख गरिरहेको छु, भोलि पर्सि म खुसी हुन्छु भनेर म अहिले मजाले दुःख हुनेसम्म होइन हाड हाड छाला घोटेर म दुःख गरिरहेको छु। किन भन्दाखेरि त्यो एक दिन म सुखी खुसी हुन्छु भनेर है। त्यो एक दिन आउँछ, त्यो एक दिन आउँछ, त्यो एक दिन मजाले खुसी हुन्छ होइन। अनि दोस्रो दिनपछि त्यो खुसीको मात्रा अलिकति कम हुन्छ, अनि तेस्रो दिनपछि अलिकति कम हुन्छ, चौथो पाँचौँ दिन गर्दाखेरि त्यो खुसी सस्टेन हुने भनेको म्याक्सिमम् एक हप्ता होला होइन। अब यो अब हामी जस्तो एउटा एजको मान्छे, छोराछोरी हुने मान्छेले छोराछोरीको बिहा गर्नु पाए क्या खुसी हुन्थ्यो, बा म त बुहारी ल्याउनु पाएँ, यो मेरो यो के जाति सकाइदिनु पाएदेखि मलाई यो जिम्मा लाएर हिँड्न पाए कस्तो आनन्द हुन्थ्यो। अब यहाँ छ खुसी, त्यो कुरेर बसिरहेको छ, त्यसको लागि ऊ दुःख गरिरहेको छ।
पैसा जोड्छ, सुन किन्छ, के सुन किन्यो भने चिन्ता गर्छ, सुन यत्रो महँगो भयो, अब छोराछोरीको बिहा गर्न सुन चाहिने, अब सुनको भाउ बढ्दा त्यहाँ चिन्ता सुरु भइसक्यो। अब यहाँ पैसा अलिकति कमायो भने यो पहिले मैले चाहिने सबै यसरी गरेर लास्टमा बिहा हुन्छ। बिहा भएपछि के हुन्छ भन्दाखेरि त्यो खुसी त्यो दिन त हुन्छ एकदम, 2 दिन 3 दिन 4 दिन 5 दिन 1 हप्ता 1 महिना म्याक्सिमम्, यो सबै कमन कुरा हो होइन। अनि त्यसपछि सकियो। अब त्यो खुसी सरेर अब केमा जान्छ?
एक्सपेक्टेसन।
बिहाको एक्सपेक्टेसनबाट सर, बिहा त भयो, त्यो त सक्यो होइन। अब केमा जान्छ भन्दाखेरि अब नाति नातिनीमा सर्यो होइन। अब घर भइसकेपछि, यो मैले उदाहरण मात्रै दिएको हुँ होइन, घर भइसकेपछि त्यो सरेर अब एउटा गाडी चाहियो होइन। अब त्यो गाडी पनि आइसकेपछि, गाडी आएपछि अब त्यो गाडी आएपछि पुरा खुसी होला जस्तो लाग्छ नि त, नआउन्जेल त होइन।
चलाउनु
त्यो भएपछि म पुरा खुसी नै खुसी जस्तो लाग्छ। गाडी भनेको त ल्याउने बित्तिकै ल्याएको 7-8 दिनपछि त त्यो खुसी त ठुस भइहाल्छ, जम्मै गइहाल्छ। अनि गएपछि के हुन्छ भने बजारमा यसो हेर्दाखेरि आफ्नो जस्तो गाडी त जम्मैले चढेर हिँडिरहेछन् होइन, यो अलि अलि राम्रो गाडी चढ्नु पाए पो हुन्त, अब यस्तो गाडी चढेर हिँडिरहेछन्, अब फेरि गाडीको मोडल चेन्ज गर्नुतिर जान्छ। यसरी यो अनवरत रूपमा यो चलि नै रहन्छ क्या। अनि हामी खुसी, त्यो खुसी क्षणिक खुसी हुन्छौँ। त्यसो भएर यो खुसीहरू चाहिँ के छ भन्दाखेरि कुनै पनि चिज, वस्तु, पदार्थ, व्यक्ति आदिसँग जोडिएको खुसी छ हाम्रो, त्यसै भएर यो क्षणिक छ। यो चाहिँ त्यो सकेपछि सक्यो भने हो त्यो।
त्यो चाहिँ क्लोजिङ पोइन्ट हो त्यो होइन। त्यो क्लोजिङ पोइन्टमा पुग्नुभन्दा अगाडि एउटा अर्को म ओपनिङ पोइन्ट गर्छु। के ओपनिङ पोइन्ट हो भने एउटा मजाक रहेछ क्या, फनी चाहिँ के रहेछ भने एउटा मान्छेले भनेको सबैसँग, सबैको जीवनमा लागु हुन्छ। सानो हुँदाखेरि चाहिँ अब सानो बच्चाले, आमाहरूले बच्चालाई जहिले होमवर्क गराइराख्ने होइन, अनि यो खा त्यो खा भन्ने, खानेकुरा खान नदिने। अनि त्यो बच्चाले के भनेछ भने म ठुलो भएपछि त आफ्नै हिसाबले खान्छु, आफ्नै हिसाबले पढ्छु भनेछ। बच्चाहरूले हामी हुन्छ नि, मलाई लाग्थ्यो सानोमा यो लुगा लगाऊ भनेर आमाहरूले दिनुहुन्थ्यो, अनि मलाई अर्कै लुगा लगाउन मन लागेको हुन्थ्यो। अनि म ठुलो भएपछि त आफ्नै रोजेर लुगा लगाउँछु, यो होइन यो हुँदैन, यो अब उनीहरूले कहीँ लैजान्छन् भन्ने लुगा सुगा लगाइदिएर कपाल सब कोरेर लगाइदिन्थ्यो। अब दुई चुल्ठी बाट्ने हो कि होइन, म त यस्तो कपाल खोलेर कपाल जान्छु त्यो पनि दिँदैन थिएँ होइन, मान्दैन, हामी गर्दैनौँ नि त बच्चालाई त, हामी आफ्नै हिसाबले तयार गर्छौँ। अनि त्यो बच्चाले के भन्थ्यो भने म अलिकति ठुलो भएपछि म आफ्नै हिसाबले सब थोक गर्छु भन्छ। अलिक ठुलो भएछ, झन् होमवर्कको त बोझ बोझ बोझ। अनि एसएलसी पछि के भन्यो भने एसएलसी पछि म खुसी हुन्छु अब म, अनि म एसएलसी दिइसकेपछि त पढ्नै पर्दैन, मजाले 2 वर्षमा त पास भइहाल्छु भनेछ। फेरि अब त्यसपछि अब त्यो एसएलसी पनि पास भयो, अनि अब आइए बिए के के हो पढ्नु सुरु गर्नु पऱ्यो। अनि अब जागिर खाएपछि चाहिँ म खुसी हुन्छु। जागिर खायो, जागिर खाँदाखेरि फेरि झन् जागिरमा त गिर्ने हो त्यहाँ त गएर होइन, अनि नो करी क्या, करी पनि नपुग्ने हो नि त त्यो पैसा। अनि जागिर खान थाल्यो, त्यो पनि खुसी भएन। बिहा गरेपछि त म खुसी हुन्छु, त्यो पनि खुसी भएन। खुसी अब खुसी हुन्छु, अब खुसी हुन्छु, अब खुसी हुन्छु भन्दा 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 त जाने फर्किने दिन आइसकेछ क्या, घर फिर्ती। मैले त्यसलाई घर फिर्ती भन्छु क्या, वापस जहाँबाट आएको जहाँबाट आएको त्यही त जानु मिल्दैन, तर जसले पठाएको त्यसलाई भेट्न जाने क्या, घर फिर्ती गर्ने टाइम आइसक्यो। कहिले खुसी भएँ त म भनेर हेर्दाखेरि त म त कहिले पनि खुसी भएको रहेनछु। तर के साँच्चीकै ऊ कहिले पनि खुसी भएको थिएन त? अनि अघि एउटा अर्को पनि करेक्सन के गर्नुपर्ने रहेछ भने खुसी मान्छे हाँसेको, दुखी मान्छे रोएको, हाँसो र खुसी अनि दुखी र आँसु त्यो मिल्दैन। त्यो पनि हाँस्दैमा त्यो मान्छे खुसी हुन्छ भन्ने जरुरी छैन, रुँदैमा त्यो दुःखले रोएको भन्ने पनि छैन। कस्तो खुसी भएर पनि रुन आउँछ हामीलाई त होइन। हामी कौन बनेगा करोडपति हेरेर त्यो को मान्छे चिन्नु नजान्नुको मान्छेले पैसा जित्या हुन्छ, यहाँ हामी आँसु आएर ओहो हुन्छ,
हाम्रो टिस्यु खर्च भएर हैरान हुन्छ।
हामी त सबै रुन्चे नै रुन्चे जम्मा भएको छौँ फेरि। अब एउटा उसले गीत गाउँछ इन्डियन आइडलमा आएर, ओहो उसले राम्रो गीत गायो भने यहाँ हामीलाई आँसु आइरहेको हुन्छ क्या खुसीले। हामीलाई त्यही भन्थ्यो मान्छेले किन हेर्छन् प्रोग्राम, रुनै छ भने त त्यतिकै रुनु नि, अरू कुरा सम्झेर भन्दा हुन् होइन। सो खुसीले पनि रुन्छ क्या मान्छे। त्यो हामीले जे सिकाइयो नि त्यो गलत त म नभनौँ होइन, कुनै पनि कुरा कसैले पनि के गलत त कसरी सिकाउँछ होला र, तर जे कुरा सिकाइयो त्यो एउटा प्याटर्नमा सिकाइयो क्या, त्यो प्याटर्नभन्दा अलग जानै पाइएन, जानै दिएनन्। मलाई यो भन्नु मन लाग्यो। अब हिजो भर्खर हामीले कुरा गरेका थियौँ, त्यो भन्छु म। सानो नर्सरीको बच्चा छ, म नर्सरीको टिचर हो अरे मानौँ, अथवा म मेरो बच्चा छ, मेरो बच्चाले नर्सरीमा गएर पढ्छ, उसले पढ्यो अबाट अनार, किताबमा लेखेको छ अबाट अनार, तर मेरो बच्चा ट्यालेन्टेड छ, मेरो बच्चा अलि होसियार छ, अलि बढी धेरै अब्जर्भ गर्ने छ, उसले इक्जाममा लेखेर आयो अबाट अचार, तिनवटा लेखेर आयो, अबाट अचार, अबाट अमिलो, अबाट अब अरू केही कुरा, तर अनार लेखेन क्या। अबाट उसले सबै लेख्यो, अबाट अचार पनि लेख्यो, अबाट अमिलो पनि लेख्यो, अब अरू के के हुन्छ सोच न, अबाट अनिता लेख्यो होइन, अबाट अमेरिका लेख्यो, तर उसले अचार लेखेन, ए सरी अनार लेखेन।
त्यो अनार लेख्नु
अनि टिचरले हेर्दाखेरि रङ, अनार खै लेखेको, मैले तँलाई अबाट अचार पढाएको हो कि मैले तँलाई अबाट अनार पढाएको हो? अब त्यहाँ दुई थरीको टिचर हुने भयो क्या। मैले त अ पढाएको हो नि त, अ भन्ने त बुझ्यो त उसले, त्यो भएर मैले नम्बर दिने हो कि मैले अनार पढाएको हो, कहाँ अचार लेखेर मैले नम्बर दिन्छु त भन्ने हो। यो शास्त्रमा लेखेका कुराहरू, किताबमा लेखेका कुराहरू, भनिएका कुराहरू सबै यसरी नै रङ त होइन नि त। अब अचार अनार लेख्ने ठाउँमा अचार लेखेर आउने हो त, तर त्यो पनि त गलत त होइन, होइन?
कुरा त पनि ठिकै लाग्छ।
अ पढाउनु खोज्नु भएको हो नि त हजुरले त मलाई, अबाट त यो पनि आउँछ नि त। अब एबाट एप्पल, उसले एप लेखेर आउला अरे, कहाँ एप हुन्छ, एप्पल खै, पिपिएलई खै, एपिपी मात्र लेखेर आउने हो। उसले त सबै एप एप देखेको सुने होला, उसले एपिपी लेखेर आयो, एलई खै भनेर त्यो हैरान गर्छन्, पिटाइ खान्छन्, के के हुन्छ होइन। So that is how our learning is क्या। अनि त्यहाँनिर प्रब्लम भएको होइन नि त, प्रब्लम केमा छ त? अबाट अनार हो, अनार मात्रै हो भन्यो भने त प्रब्लम भयो नि त। अब अबाट अनार मात्रै त होइन रहेछ नि त, अबाट त कति छ कति छ शब्दहरू। अब मेरो बच्चा त फेल हुने भयो, नआएर फेल भएको होइन, धेरै आएर फेल भयो क्या, होइन त? नआएर अनार लेख्न नआएर फेल भयो होइन नि त, अचार लेख्न आएर चाहिँ फेल भयो क्या। हो, यस्तै हुन्छ क्या हाम्रो समाजमा कुराकानीहरू। अनि त्यस्तै गरिकन यो भनेको खुसी हो, यो चाहिँ खुसी हुने टाइम हो, यो भन्ने चाहिँ दुखी हो, यो चाहिँ दुखी हुने टाइम हो, यो चाहिँ यसरी चाहिँ तिमीले यो एकदम रिसाउने पर्ने टाइम हो, यसमा कहाँ तिमी नरिसाएर बसेको। अब कोही कोही मान्छे हुन्छ, कोही कोही श्रीमतीहरूले कन्ट्रोल गर्ने श्रीमान अथवा श्रीमानहरूले कन्ट्रोल गर्ने श्रीमती हुने रहेछ होइन। अनि त्यो मान्छेले के के भनेर गइसक्यो, तिमी के हाँसेर बसेको, दुई चारवटा गाली गर्नु पर्दैन थियो त्यसलाई भन्छन् क्या। अनि उसलाई त फिलै भएको छैन क्या, गाली गर्नुपर्ने सिचुएसन नै आएको छैन उसको लागि। तर उसलाई सिकाइन्छ क्या गाली गर्न, उसलाई गाली गर्नुपर्छ, यो बुहारी हो, बुहारीलाई यसरी व्यवहार गर्नुपर्छ, यो ज्वाइँ हो, ज्वाइँलाई यसरी व्यवहार गर्नुपर्छ। सो यहाँ सबै अबाट अनार सिकाइरहन्छन् क्या। अनि तिमीलाई अबाट अचार आयो भने के हुन्छ? गबाट ज्ञानी हुँदैनौ क्या, ज्ञबाट ज्ञानी हुँदैनौ तिमी, अबाट अज्ञानी नै हुन्छौ फेरि, होइन? कस्तो राम्रो राइमिङ भन्यो यो। तिमीलाई सिकाएको अबाट अनार तिमीले लेख्यौ, अबाट अचार, तिमी ज्ञबाट ज्ञानी भएनौ, तिमी फेरि अबाट अज्ञानी नै रह्यौ क्या। यही हो यो झोल। त्यसले गर्दाखेरि खुसी भइसक्दा पनि अब म खुसी हुने होइन होला है, यो खुसी हुने टाइम हो कि दुखी हुने टाइम हो थाहा छैन। किनभने मैले मेरो इमोसन्स नै कन्ट्रोल छ नि त, म के गर्ने हो त खासमा, यो धेरै खुसी नहो है त भन्ने छँदैछ।
अर्को छ नि, दुःख चाहिँ बाँड्नुपर्छ, दुःख चाहिँ सेयर गर्नुपर्छ होइन, खुसी सेयर गर्नु हुँदैन भनिन्छ नि। दुःख त सुनायो भने दुःख बाँड्यो भने घट्छ के दुःख घट्छ भन्छ नि, दुःख बाँड्नुपर्छ भनेर सेयर गर्छ नि होइन।
दुःख बाँड्यो भने घट्छ अनि खुसी भयो, खुसी सेयर गर्यो भने बढ्छ भन्छन्, तर खुसी देखाउनु हुँदैन मान्छेलाई, खुसी भएको नजर लाग्छ क्या। तिमी खुसी भएको देखायो भने मान्छेलाई नजर लाग्छ, त्यस कारण तिमी सधैँ स्याड नै भइरहनुपर्छ, तिमीले देखाउँदाखेरि पनि दुःख दुःख नै देखाइरहनुपर्छ भन्ने खालको कुराहरू भयो। अब म के गर्दा खुसी हुन्छु अथवा को मान्छे हो त खुसी, खुसी मान्छेको कल्पना गर्दाखेरि को आउँछ, के आउँछ तिम्रो कल्पनामा, के हुन्छ त्यो खुसी मान्छे, कसरी थाहा हुन्छ कि मान्छे खुसी छ भनेर?
यो पनि
ल ओपन गरौँ अब।
तिमीले जीवनमा यत्रो अब कति कति वर्ष भयो भने हामी होइन, हामीले देखेको सबभन्दा खुसी मान्छे को होला? टिभीमा देखेको भए नि हुन्छ, त्यो को लाग्छ नि एउटा मान्छे, यो चाहिँ मेरो आदर्श मान्छे भने जस्तो।
When would you know कि this man is happy, this woman is happy? को चाहिँ कस्तो हुन्छ त्यो, त्यसको के सिङ निस्केको हुन्छ कि होइन? खुसी हुने बित्तिकै त्यो उसमा फिल्महरूमा त टलललल फुलहरू खस्छ होइन, अनि म्युजिक बज्छ, अनि टाटारा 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 त्यो सितार बज्छ, खुसी देखाउनलाई बज्छ नि त त्यो, किनभने उसले त त्यो खुसी आफैमा कसरी देखाउने त त्यो खुसी।
एउटा खुसी मान्छेको एउटा आदर्श कल्पना मान्छेले गर्छ नि त होइन, एउटा मान्छे एउटा आइडल राखेको छ नि त होइन।
खुसी कसरी थाहा हुन्छ कि यो मान्छे खुसी होइन, एउटा चाहिँ को हो त्यो खुसी मान्छे, त्यो क्वेसन एउटा दुईवटा क्वेसन छ क्या।
खुसीको आइडल कसरी थाहा हुन्छ को हो त?
एउटा चाहिँ को हो त्यो खुसी भएको मान्छे? मेरो क्वेसन चाहिँ त्यो चाहिँ बाबाको क्वेसन, मेरो क्वेसन चाहिँ तिमीलाई कसरी थाहा हुन्छ कि मान्छे खुसी छ भनेर? उसले के गरेपछि चाहिँ तिमीलाई थाहा हुन्छ? मैले त पोकर फेस भएको मान्छेहरू देखाएको छु, उसलाई गिफ्ट देखाएर पनि ठिक छ। अब मलाई त त्यस्तो मन पर्दैन, म त एक्सप्रेस गर्छु, म त एकदमै धेरै एक्सप्रेसिभ रहेछु। अनि उसले के पनि एक्सप्रेस नगर्ने। हजुर।
हजुर, जस्तो मान्छे खुसी भन्दा मान्छेको फरक हुन्छ भने जस्तो नि। मैले हिजो एउटा यो बनाएँ कि मा होइन, हिजो यति एउटा यो राख्नु परेको थियो, हिजो बेलुका यो बनाएँ कि। अनिखेर बनाएपछि अनि मान्छे यस्तो खुसी भयो होइन। तर अनि मलाई कस्तो लाग्यो, मान्छे सधैँ यस्तो खुसी भयो भने मान्छेको चाहिँ यस्तो हुँदो रहेछन् कि भित्र चाहिँ। अनि त्यही बेला मलाई कल्पना आयो कि हिजो जुन बनाउँदै थिएँ, बनाउँदा बनाउँदै यो त खुसी भएन नि, यसको त कुन आकृति नै बिग्रिएको खुसी देखिएन, यहाँ चाहिँ खुसी देखियो नि यसबाट।
बाहिरबाट
हजुर, हिजो बनाउँदा बनाउँदै के
कस्तो राम्रो, वाह।
त्यस्तै हुने रहेछ मान्छेहरू।
वाह, हो, खुसी देखिने र हुने त फेरि भिन्नै कुरा भयो नि त। फेरि मतलब how would you know कि this man is खुसी? ल त्यति भनेर बुझाउनु कसरी थाहा हुन्छ त्यो? कोही पनि मान्छे खुसी भएको के हो त? प्रमाण के हो? दुखी भएको प्रमाण त ऊ गरेर बस्ला अरे, खुसी भएको प्रमाण?
प्रमाणै हुन्नमा अब यो इमोसन हो होइन। अब घुम्म परे कति मान्छेको यो कस्तो मान्छे रहेछ भनेर भने मान्छे पनि भित्रभित्र यति खुसी, यति राम्रो लाइफ बिता हुन्छ नि। अनि जो निच दाँत देखाएर होइन, जो देख्दा पनि मजाले हाँसेर बाहिर मुस्कान छरेर हिँड्या हुन्छ नि, ती मान्छेको एकदमै डेप्थमा बुझ्ने हो भने समथिङ रङ भएकै हुन्छ क्या। अब त्यो मान्छेको चेहरा हेरेर होइन, त्यो भित्रको इमोसनलाई चाहिँ कम्पेरिजन गर्न मिल्दैन।
हो, ठिक। खुसी र अब हाँसी मात्रै रहने मान्छे खुसी हुन्छ भने त हाँसिरहने मान्छे त बिरामी पनि हुन्छ क्या। जस्तो बिना कारण हाँसिरह्यो भने त डक्टर कहाँ लैजानुपर्छ त्यो मान्छेलाई, त्यतिकै गरिरह्यो भने त होइन, त्यो त मिलेन नि त। यो अवार्ड अनारवाला सिस्टममा त त्यतिकै गरिरह्यो भने त अर्को चारजनाले समातेर उसलाई त लिएर जान्छ डक्टरकोमा।
अर्को एउटा उदाहरण, जस्तो हाँसिरहने मान्छे खुसी हुन्छ भने त एयर होस्टेस चाहिँ सबभन्दा खुसी हुनुपर्ने है संसारको।
होइन?
म एक मिनटमा।
म पनि भनौँ। खुसी हुने मान्छे चाहिँ मलाई लाग्छ एकदम अनबदर्ड हुन्छ, they are very relaxed. अनि मैले एभिडेन्टली नोटिस नै गरेको भनेको चाहिँ काम गरिरहेको बेलामा नाइट सिफ्टमा, it was about 4:30 in the morning होइन, अनि म काम गरिरहेको बेलामा I could hear के समबडी सिङ्गिङ आउटसाइड, सिङ्गिङ होइन। अनि त्यसपछि त्यो ठुल्ठुलो स्वरले भन्दा पनि गुनगुनाइरहेको थियो, अनि आफ्नै सुरमा आइरहेको थियो। अनि मैले ल रातिको 4:30 बजे को हो यति धेरै खुसी भएर होइन गाएर हिँडिरहेको भनेर म आफू हेरेर लाइक टाइम निकालेर बाहिर निस्केँ पनि। अनि मैले सोधेको के, I think मैले मोस्ट अफ it subconscious नै गरेको होला, तर बाहिर निस्केर "Who is this happy early this morning?" भनेर मैले सोधेको थिएँ कि "Who is this happy at this time in the morning?" भनेर सोधेको थिएँ। अनि त्यसपछि उसले आफूले गरेको जानी जानी गरेको हो कि नजानी, ऊ पनि टुवा पऱ्यो। अनि त्यसपछि मलाई हेरेर अनि के अरे, "ए, म त त्यस्तै गाइरहेको थिएँ" भनेर उसले मलाई भनेको थियो कि उसले त्यस्तो गरेको पनि होइन, तर I think the person who is happy is very unbothered with everything that's going around. They are just being themselves. अनि मोस्ट अफ the time यस्तो गुनगुनाउने कामहरू चाहिँ यस्तै खुसी भएको बेलामा हुन्छ, रिल्याक्स्ड हुन्छ। मेरो परिभाषामा चाहिँ त्यस्तो छ।
अनि फिल्ममा त दुखी भयो भने गीत गाउँछन् झन्, "दुखी मन मेरे सुन मेरा कहना" भन्दै होइन। के हो, को हुन्छ? ठिक हो, को हुन्छ त, के हुन्छ त? यो मान्छे के भयो भने चाहिँ यो मान्छे खुसी छ भन्ने थाहा हुन्छ क्या। मतलब what would make you, आफू होइन, आफ्नो त छोडिदिउँ, आफ्नो त एकदम धेरै कम्प्लिकेसन छ अरे। के भन्यो भने चाहिँ यो मान्छे खुसी, ओ क्या खुसी मान्छे रहेछ यो, एटलिस्ट हामीलाई लाग्छ। के भयो भने लाग्छ खुसी भयो भने मान्छे?
त्यो फिजिकल्ली हेर्ने हो भने त अब हामीले हेर्दाखेरि नि अब जस्तो मटेरियल वर्ल्डलाई हेरेर हेर्दाखेरि घर, गाडी, धन सम्पत्ति होइन, अब जस्तै एलन मस्ककै उदाहरण दिउँ नि त हामीले अब होइन, बिल गेट्स, अब यिनीहरूको जस्तो लाइफ त कस्तो के के छैन कि तिनीहरूसँग भने जस्तो लाग्छ नि त होइन।
हाँसेको।
अब हेर्दाखेरि त बाहिरबाट हेर्दाखेरि त अब भित्र त उनीहरूको पनि त छ नि त आफ्नो होइन, अब त्यो होला होइन, थियो, अब कतिपय भएका कुरा नि आइसकेका छन् होइन।
होला भनौँ न।
त्यो हिसाबले चाहिँ अब त्यही हो, धन सम्पत्ति, पद प्रतिष्ठा, सम्बन्ध होइन, यिनै कुरालाई त हो नि बाहिरबाट मान्छेले अब्जर्भ गरेर यो मान्छे यस्तो हो भनेर भन्न सकिने चाहिँ।
गुड। त्यो उसले तिम्रो यो जवाफले मलाई फेरि अर्को ढोका खोलिदियो क्या, अर्को टपिकमा कस्तो राम्रोसँग जानलाई सहयोग भयो। कसरी भन्नु, निखिलले कसरी थाहा पाउँछ यो मान्छे खुसी भयो भनेर?
अघि अलिअलि स्मारिका दिदीले पनि भन्नुभयो। मलाई चाहिँ कस्तो लाग्छ भने एकदम त्यो बेफिक्रे टाइपको हुन्छन् क्या उनीहरू। सायद त्यसलाई अर्को वेमा भन्नुपर्दा living in the present type of people हुन्छ नि, उनीहरू चाहिँ ह्याप्पी मान्छेहरू चाहिँ त्यस्तो टाइपको हुन्छन् जस्तो लाग्छ क्या। त्यो उनीहरूलाई त्यो मोमेन्टमै हुन्छन् अनि उनीहरूलाई अरू केही चिजको पनि मतलब हुँदैन, एकदम बिफिक्रे हुन्छन् होइन। त्यस्तो जस्तो लाग्छ।
अब निखिलले एउटा फेरि निखिलले अर्को वर्ड दियो मलाई, अर्को टपिक दियो, ह्याप्पी मान्छे, अनह्याप्पी मान्छे, मान्छे नै क्या, ह्याप्पी मान्छे, अनह्याप्पी मान्छे, ह्याप्पिनेस र स्याडनेस त मोमेन्टम इमोसन्सहरू थियो, तर अब हामीले केलाई के त्यसलाई के टर्न गरिदिउँ, ह्याप्पी मान्छे भन्यौँ क्या। त्यो स्मारिकाले लेख है, नेक्स्ट क्लासमा हामी कुरा गर्छौँ। ह्याप्पी मान्छे ऊ अहिलेको जस्तो त्यो सबिनाले बनाएको जस्तो ह्याप्पी मान्छे, मान्छे नै ह्याप्पी बनाइदियो। अब हो त्यहाँनिर फेरि अर्को टपिक आयो। अनि शकुन्तलाले भनेको विषयमा अब 10, हामी 9 मिनट ढिलो भएको थियो, 9 मिनट अगाडि बढाउँ, 9 10 यो टपिकबाट सुरु गरौँ। शकुन्तलाले के के टपिक लिएर आएको छ भने एलन मस्क अनि गाडी अन्त त्यो सबै चिजहरू। अब मेरो प्रश्न छ, खुसी र सुखीमा के फरक छ? खुसी र सुखी, सुख र खुसीलाई हामीले एउटै लाइनमा राखेर हेरिरहेका छौँ। खुसी मान्छे, सुखी मान्छे, खुसी र सुख, खुसी र सुख भनेको फरक फरक कुरा हो कि एउटै कुरा हो? शकुन्तलाले भन्नु पाइँदैन, अब अरूहरूले भन्छ। शकुन्तलाले यहाँ यो लेभलको आन्सर दिन्छ, मलाई यो लेभलको मात्र होइन सबै लेभलको आन्सर चाहिन्छ क्या। ठिक छ ल, उसले भन्छ कि उसले सुखी र खुसीलाई एउटै बनाएर भन्यो अघि, भइसक्यो तिम्रो आन्सर त क्या, भन त के हो भन भन शकुन्तला, जसलाई आउँछ ठ्याक्क अगाडि भनिहाल न। खुसी र सुख, सुखी होइन सुख, सुखी मान्छे भन्यो भने के सुख र खुसी एउटै कुरा हो?
यस्तो कि मामा, मलाई कस्तो लाग्छ भने नि, अब खुसी पनि एउटा इमोसन हो होइन। अब त्यो इमोसनलाई चाहिँ अब अब्जर्भ गर्ने चिज चाहिँ सुख हो जस्तो लाग्छ कि। अब त्यसलाई के भन्छ, रिल्याक्सेसन जस्तै गराउने त्यो के भन्छ इलिमेन्ट चाहिँ सुख हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
राम्रो कुरा, ठिक। जसलाई पनि जे पनि लाग्नु पाउँछ नि त, त्यसो सब आन्सर ठिक आन्सर। अबबाट जे पनि हुन्छ। हाम्रो यस्तो क्लास हो यो, हाम्रो यस्तो कोर्स हो यो, जहाँ अबाट अनार मात्र लेख्नुपर्छ भन्ने छैन क्या, अबाट अज्ञानी पनि हुन्छ क्या, होइन? त्यहाँ ज्ञसम्म पुऱ्याइदिएको क्या।
प्रश्न चाहिँ के हो भने
सुख र खुसी भने के हो?
सुख र खुसीमा के फरक छ, भिन्नता छ कि छैन?
एउटै हो कि होइन?
सुखी मान्छे खुसी हुन्छन् कि हुँदैनन्, अथवा खुसी मान्छे सुखी हुन्छन् कि हुँदैनन्, के हो? खुसी
त्यो त हुँदैनन् बाबा, किन भन्दाखेरि खुसी मान्छे सुखी नहुन नि सक्छन् नि त।
हो। सुख भनेको के हो खास? सुख त्यो भनी खोज्छन् के भन
खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ भन्ने कविताको पंक्ति छ।
सुख भनेको आत्मसन्तुष्टि, आफूसँग भएका कुरा, आफूले प्राप्त गरेका कुरा यिनै लागि, यिनी मेरा लागि नै बनेका कुरा हुन् भनेर जहाँ सन्तुष्टि गरिन्छ त्यो चाहिँ सुख हो।
अनि त्यसो भनेर अनि यिनै सबै अनि अर्काको घरमा ऊ होला नि, रुख होला रे आँपको, अनि मेरै लागि हो भनेर गएर टिप्दियो भने त फेरि दुःख पाइन्छ नि त। त्यो जोक गरे। ओके, हाम्रो हामी कसरी जान्छौँ त अबबाट के भन्छौँ त अब भन्दाखेरि सुख भनेको चाहिँ अर्कै कुरा भयो क्या। खुसी र सुख, सुख खुसी मान्छे र सुखी मान्छे, खुसी मान्छे भन्दा पनि खुसी र सुखी अलग अलग कुरा हो, खुसी र सुख अलग अलग कुरा हो। सुख जहिले पनि म्याटरसँग सम्बन्धित हुन्छ क्या, भौतिक सामग्रीहरूसँग सम्बन्धित हुन्छ। सुख भनेको आराम, सुख र आराम उस्तै कुरा भयो क्या। सुख हुनु भनेको आराम हुनु हो, कम्फोर्ट हुनु हो। सुख हुनु भनेको खुसी हुनु होइन, सुख हुनु भनेको आराम हुनु हो। जस्तै मसला, हाम्रो आमाहरूले मसला सिलौटोमा पिस्नुहुन्थ्यो होइन, हामी घैँया बनाएर त्यो मिक्सर ग्राइन्डरमा पिस्छौँ। भनेपछि त्यो टाइम बचत भयो नि त। फिजिकल पेन हुन्थ्यो नि त, इन अ वे त पेन त हुन्थ्यो। त्यो फिजिकली जुन टर्चरस पेन थियो, त्योबाट मुक्ति मिल्यो, आराम मिल्यो, त्यसपछि सुख भयो। त्यो खुसी हो कि होइन भिन्नै कुरा हो। एउटा मुभी हेरेको थिएँ नि मिसेस भन्ने, उसलाई त त्यो सिलबट्टामा पिसेकै अचार चाहिन्थ्यो, आफैले पिसाए भए त खाँदैन थियो होला। तर अब त्यहाँ बुहारी भन्ने मान्छे थियो, त्यहाँ एउटा बुहारी भन्ने पात्र, बुहारीले चाहिँ लोहोरो सिलौटो लोहोरोमै पिसेको अचार चाहियो भनेर भनेको थियो नि उसले। सो ऊ चाहिँ खुसी छैन फेरि त्यस पाएर। सुख मेरो जति पनि दैनिक क्रियाकलापहरू छन्, त्यो दैनिक क्रियाकलापहरूमा लाग्ने श्रमलाई कम गरिदिने जति पनि भौतिक कुराहरू छन्, त्यसबाट प्राप्त हुने चिजलाई चाहिँ सुख भनियो, होइन? त्यो सुखका चाहिँ साधनहरू हुन्छन् क्या। सुखको जहिले पनि साधनहरू हुन्छ, किनभने मेरो श्रमलाई अथवा मेरो श्रमलाई कम गरिदिएर मेरो परिश्रमलाई बचाउने भयो। श्रमलाई कम गरेर परिश्रमलाई बचाउने सुख साधन जति पनि चिजबिजहरू छन्, त्यो चाहिँ भौतिक चिजबिजहरू छन्, त्यो चाहिँ सुखका साधन भए। अनि त्यसपछि सुखी हुने भयो त्यो मान्छे। अब रुखको तल बसिरहेको थियो, पानी पर्दाखेरि उसको बास नै रुखको तल थियो, पानी पर्दाखेरि ऊ भिज्थ्यो, जाडोबाट पनि बच्न सक्दैन थियो, गर्मीमा पनि गाह्रो हुन्थ्यो। अनि ऊ एउटा छतको तल गयो, कुनै पनि किसिमको छतको तल गयो, अब एउटा हटमा गयो, झोपडीमा गयो, अथवा एउटा त्रिपाल लगायो पहिला, त्यसपछि उसको त्यो बढ्दै गयो क्या सुविधा। छत उसको हटको छतलाई के भन्छ, झोपडी, झोपडीको तल गयो, त्यो छत झोपडीको भयो। त्यसपछि त्यो छतहरू चेन्ज हुँदै गयो, जति छतहरू चेन्ज हुँदै गयो उसको सुविधा, उसको कम्फर्ट बढ्दै गयो। अब ऊ यस्तो धेरै सुखी सुविधा भोगी भइसक्यो कि अब ऊ पहिलाको जस्तो रुखको तल गएर बस्नै सक्दैन। फेरि त्यसले त चेन्ज पनि गराउँछ नि त हामीलाई त। हामी त त्यो परिस्थिति अथवा त्यो साधनहरू प्रयोग गर्दै गइसकेपछि अब 20 वर्षसम्म मसला चाहिँ जहिले पनि ग्राइन्डरमा पिसिरहेको छ भने अचानक फेरि गएर म सिलौटोमा मसला पिस्छु भन्यो भने गाह्रो हुन्छ क्या। मसल्स मेमोरी हुँदैन नि त, घुवाइँ मात्रै पार्न आउँछ नि त त्यो, होइन? सो त्यो सुख बढ्दै गयो क्या उसको, तर के त्यही अनुसार खुसी पनि बढ्दै गयो हो? त्यो चाहिँ बिग क्वेसन हो र त्यो अलग्गै क्वेसन हो। उसको सुखमा वृद्धि भयो, उसलाई सुविधा भयो। सुखसँग आउने वर्ड हो सुविधा, होइन? सुखसँग के आउने वर्ड हो? सुविधा। सुविधा आयो भने खुसी भइन्छ होला, सुविधा भयो भने खुसी भइन्छ होला। जस्तै बाटो गयो भने गाउँको विकास हुन्छ भनिन्छ नि, होइन हो? बाटो गयो भने गाउँ गाउँमा सुविधा हुन्छ।
गाउँ आएको बाटो होइन?
गाउँ आएको बाटो, त्यो बाटो मात्रै आउँदैन नि, बाटो त आउने मात्रै होइन, लिएर पनि जान्छ नि त बाटोले त। बाटो त गाउँ जान्छ, तर बाटो गाउँ गइसकेपछि अथवा त्योभन्दा पहिल्यै पनि तुम अब बाटोलाई भनेर के तँ चाहिँ अहिले आइस, अब बाँकी कोही पनि छैन यहाँ घर गाउँमा, सबैजना हिँडिसक्यो भनेर क्या, ढिलो आइस बाटो भनेर भनेर क्या। सो बाटोले त त्यहाँबाट यहाँ मात्रै आउँदैन नि, दुवैतिरको हो नि बाटो त, दुईतर्फी हो नि, यताबाट पनि लिएर पनि जान्छ नि त बाटोले त, होइन? सो सुख आयो, सुविधा भयो, खुसी भयो त बाटो आएर मान्छेहरू, त्यो हो क्या। त्यस कारणले सुविधालाई हामीले खुसी बनाएर फेरि अर्को एउटा समस्या खडा गरेका छौँ।
यही नै हो मेन प्रब्लमको जड नै के हो भने खुसी र सुखलाई हामीले एउटै मान्यौँ, अहिले पनि हामी त्यही नै मानिरहेको छौँ। ल सुख भएपछि खुसी भइहाल्छ नि, अब त्यो यो साधन मसँग भयो भने यो यति भएपछि त म सुखी भएपछि खुसी भइहाल्नु। खुसी र सुखी पनि कहाँ अलग अलग भयो, यो छुट्याउनै जानेनौँ क्या हामीले।
अनि
भन सरस्वती।
मलाई कस्तो अहिले यो कुरा रिलेट गर्दाखेरि अब अहिले सोसियल मिडियामा आफूलाई पनि अनि आफ्नो परिवार सबै आफन्तहरूसँग कुरा हुँदाखेरि मान्छेहरू अब गाउँ छोड्यो होइन, अब त्यो अब त्यस्तो छानो भएको घर छोडेर त्यही एउटा घर बनाउनलाई जिन्दगी फेरि बाहिर कटाइराखेको हुन्छ। उसको सपना फेरि त्यो घर छोडेर फेरि घर बनाउने नै हुन्छ। अब ऊ एकदम अब अहिले भनौँ अहिलेको मोडर्न स्टाइलमा घरमा बसेको छ, तर उसले स्टिल त्यो पुरानो घरहरू मिस गरिरहेको छ कि सुविधा त छ उसँग, तर उसले त्यही त्यो ढेँडो, त्यो खुर्सानी अनि त्यसपछि त्यही आँगनमा पढेको भनेर उसले त्यहाँनिर खुसी खोजिरहेको हुँदो रहेछ क्या। अनि सुख छ नि त उसँग होइन, पहिलाको कम्पेरिजनको सुख त छ, तर त्यही उसले त्यही म केही खुसी हो, उसले चाहिँ खुसी नै सुख हो, सुख नै खुसी हो भनेर त्यसरी मान्छेले रिलेट गरेर लाँदाखेरि चाहिँ अल्टिमेटली खुसी सुख चाहिँ त्यहाँ देखिन्छ कि।
कस्तो राम्रो कुरा भन्यो उसले।
कस्तो मजाले भन्यो एकदमै राम्रो।
हो, ठिक छ।
यसमा अलिकति इलाबोरेट गर्नु।
मलाई कस्तो, मलाई के भन्नु मन लाग्यो भने मान्छेले त छानाको साइज र हाइट चेन्ज गर्नुलाई नै ह्याप्पिनेसमा गए, दौडमा गए क्या। योबाट यो, योबाट यो, योबाट यो, अझै यो, अझै यो गरेर क्या, यो होइन क्या, योतिर गएर अनि झन् त्यो त्यसमा दौड्न थाल्यो क्या। अब खुसी हो, हामी यस्तो हामी कोर्स पढ्छौँ, यो मनोभाषाको हाम्रो अथवा गुरुप्रेम धामको हाम्रो सिद्धान्त नै छ क्या, एभ्रीबडी is correct, कोही पनि रङ हुनै सक्दैन क्या, उसको आफ्नो पर्सेप्सन मात्रै हो त्यो। सबैजना कसै रङ भनेर हामी वर्ड नै युज गर्दैनौँ क्या, किनभने अबाट जे पनि हुन्छ। रङ कतिखेर हुन्छ त रङ किन हुँदैन भने एउटा मान्छेको हातमा बन्दुक छ, त्यो मान्छेको हातमा बन्दुक छ भन्ने बित्तिकै त्यो मान्छे रङ हुँदैन क्या। किन? त्यसले के लुगा लगाएको छ त्यसले डिसाइड गरिहाल्छ क्या। फेरि उसले के लुगा लगाएको छ, त्यो लुगा लगाइसकेपछि उसको बन्दुकको पनि फेरि त्यहाँनिर मिनिङ निस्किन्छ, सार्थकता निस्किन्छ, उपयोगिता निस्किन्छ, त्यो कहाँ उपयोग छ त्यो त्यसको पनि। त्यही भएको हुनाले सबै कन्टेक्चुअल हुन्छ। अनि हजुर भन्नु लाग्नु
सरस्वतीले भन्नु कस्तो राम्रो छ एउटा प्रश्न क्या, मान्छेहरू अब त्यही यस्तो घर छोडेर आए, ठुलो घर बनाए होइन, 10 तलाको घर छ, 10 तलाको घरमाथि टुप्पामा बसेर हेर्छ सबै संसार हेरेर।
त्यही
अनि त्यो मान्छेलाई सोध्नु कि तिमी जीवनमा सबभन्दा खुसी कहिले भएको थियो भन्नु, ओहो मलाई त्यो गाउँको दिन बाबा, ऊ त्यो गाउँमा स्कुल जाँदाखेरि आलु पखडा चोरेर खाएको होइन, त्यहाँबाट आउँदाखेरि त्यो साथीहरूसँग गुचा खेलेको है, त्यो साथीहरूसँग त्यहाँ अब के गर्न गएको होइन, खेतमा गएर चाहिँ लडीबुडी खेलेको, हिलोमा चाहिँ लडीबुडी खेलेर धान रोपेको।
त्यही
अब सबभन्दा ह्याप्पिनेस मोमेन्ट याद गर भन्यो भने त्यो याद गर्छ। छ कहाँ भन्दा उसले 5 तलाको घर बनाएर 10 तलाको घर बनाएर त्यो घरमाथि बसेर उसले त्यो भनिरहेको छ क्या।
त्यही अनि त्यहाँ किन नगएको त वापस?
भनेपछि त त्यो ह्याप्पिनेस र सुख त छ नि उसलाई त, त्योभन्दा सुख कहाँ छ त? त्यो गाउँमा कति दुःख हुन्थ्यो हिँड्नलाई, दुनियाँ थियो, न गाडी थियो न केही थियो, सबै हिँडेर जानु पर्थ्यो, स्कुल जानु पर्थ्यो हिँडेर होइन। तर अब उसले त्यहाँनिर चाहिँ त्यो त्यहीँनिर छ उसको ह्याप्पिनेस क्या, त्यो ह्याप्पिनेसलाई उसले सधैँ याद गरिरहेको छ। भनेपछि त अब ऊ त्यो छोडेर के भने त्यो ह्याप्पिनेस ठुलो घरमा हुन्छ कि भनेर आयो, तर त्यो त हुँदैन रहेछ। अन्ततको त सबैको त्यही हो हालत, जसलाई पनि तिमी सोध, जतिसुकै सम्पन्न मान्छेलाई सोध। अघि एलन मस्कको कुरा आएको थियो होइन, अब हामीलाई त के लाग्छ भने एलन मस्क त संसारको सबैभन्दा धनी मान्छे हो, सबभन्दा सुखी मान्छे हो नि त, सबभन्दा खुसी मान्छे हो नि त, सुखी भन्दा पनि अझ खुसी मान्छे, सुखी त होला होइन, खुसी मान्छे होला जस्तो हामीलाई लाग्छ नि। अनि हामी सबै एलन मस्क जस्तै बन्ने भन्ने चक्करमा धेरै युवाहरू हिँडिरहेका छौँ होइन। तर उसको खुसी अब अरू त हामीले देख्न सक्दैनौँ, एलन मस्कको त हामीले अर्थ त हेर्ने कुरा होइन, जे बाहिर बाहिर आउँछ, जे उसले लेख्छ त्यही हेर्ने त हो नि हामीले होइन। त्यो हेर्दा पनि हेर्नु ऊ पनि झगडा गरेर बसिरहेको छ क्या, उसको पनि कति असन्तुष्टिहरू त्यो ट्विटरमा आइरहेको हुन्छ, घरि के भन्छ अब ट्रम्पसँग वार गरिरहेको हुन्छ, घरि कसलाई के के भनिरहेको हुन्छ, दुनियाँ उसको असन्तुष्टिहरू यत्तिकै पोखिरहेको हुन्छ नि त। ऊ पनि त ह्याप्पिएस्ट मान्छे त होइन रहेछ त, ऊ richest man of the world चाहिँ हो, तर happiest man of the world त होइन, किनभने उसको स्याडनेस, उसको असन्तुष्टि, उसका कुरा त छरपष्ट छन् ट्विटरभरि, हरेक दिनै निकाल्छ, घरि के भन्छ घरि के भन्छ। भनेपछि त त्यो हुनु, संसाधन हुनु, सुखी हुनु नै खुसी हुनु त होइन रहेछ नि। यो दुईवटा चिज, यो अहिले आजको चिज चाहिँ के हो, पहिलो च्याप्टरमा बुझाउनु खोजेको कुरा के हो भने सुख र खुसी भन्ने चिज दुईवटा यो चिज अलग अलग कुराहरू हुन् है। यिनीहरूसँग खासमा हुने यिनीहरूको बाटै अलग अलग छ होइन। सुखी मान्छे खुसी हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन होइन। बरु खुसी मान्छे अब सुखको सबै साधन युक्त छ भन्ने पनि कुनै ग्यारेन्टी हुँदैन होइन। एउटा गरिब मान्छे जोसँग केही साधन छैन, संसाधन छैन, यसो काम गरेर खाने मान्छेलाई 2 दिनको चाहिँ काम पायो भने ऊ त एकदम संसारको happiest man of the world.
बङ्गलादेशको उदाहरण दिनु न।
यो एउटा रिसर्चै भएको थियो नि, हामीले पढाइ पनि होला कतिले होइन। संसारमा सबभन्दा खुसी मान्छे को छ त भनेर रिसर्च गरेको छ बेलायतको एउटा इन्स्टिट्युटले, सबै वर्गको मान्छेहरूसँग क्वेसनर गर्यो होइन, सब हेऱ्यो, अमेरिका, युरोप जम्मैतिर हेर्दाखेरि लास्टमा उनीहरूले पत्ता फाइन्डिङ के छ भने सबैभन्दा खुसी मान्छे चाहिँ को थियो भने त्यो कति 97 कि 98मा भएको रिसर्च हो। सबभन्दा खुसी मान्छे त्यो बेलामा बङ्गलादेशमा जुन रिक्सा चलाउने मान्छे हुन्छ नि, रिक्सा चालक चाहिँ संसारको सबभन्दा खुसी मान्छे घोषित भयो क्या। अनि त्यो आश्चर्यको कुरा हो नि त यो होइन। अब हामी यत्र यत्र देशहरू छन्, दुनियाँ सारा चिज छ, उनीहरू किन खुसी भयो भन्दाखेरि, किन अरे भन्दाखेरि उनीहरू जहिले पनि खुसी रे कि, किनभने उनीहरूले एक दिनमा त्यो जति 100 रुपियाँ आउनुपर्ने उनीहरूलाई, त्यो एक दिनमा 100 रुपियाँको रिक्सा चढ्ने मान्छे कोही आएपछि उनीहरूभन्दा ह्याप्पी मान्छे कोही हुँदैन, त्यो रिक्सा फालेर रक्सी खान गइहाल्छ अरे क्या होइन। अब त्यो पुग्यो क्या उसलाई, अब त्यो दिनमा 100 रुपियाँ आएपछि उसलाई पुग्यो, दुईवटा सवारी आएपछि ऊ त एकदम ह्याप्पी भयो। अब त्यहाँ इन्जोय गर्न थाल्यो गएर, किनभने मेरो त आयो दुइटा, अब म त एकदम खुसी होइन भनेपछि अब त्यो मात्रा धेरै भयो। अब यता अरू मान्छेमा त्यो देखिएन, त्यो लेभलको ह्याप्पिनेस देखिएन भनेर त्यो एउटा रिसर्च पनि भएको थियो कि। त्यसैले अब खुसी र मेटेरियल दुइटा चिज त कम्पेरिजन हुनै सक्दैन है। अनि यो दुइटालाई एउटैमा खोजेपछि अनि समस्याको जड चाहिँ यो दुइटालाई एउटैमा यही छ भन्ने लाग्छ नि त हामीलाई। त खुसीमै हामी सुखी हुन्छ, खुसी भएपछि के अरे सुखी भएपछि त हामी खुसी भइहाल्छौँ भन्नेतिर लाग्छ नि। हो, यहीँनिर नमिलेको हो क्या। यो पहिलो आजको पहिलो हाम्रो लेसन भनौँ अथवा भनौँ पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो दुईवटा चिज अलग अलग चिज हुन्। दुइटालाई अलग अलगै अगाडि बढाउनुपर्छ कि सुखलाई सुखकै रूपमा अगाडि बढाउनुपर्छ। म सुखी हुने हो भने यो मैले सुख मात्रै खोजेको हो अथवा मेरो लागि यसले सुख दिन्छ भन्नेतिर जानु पऱ्यो। मेरो लागि यसले नै खुसी दिन्छ भनेर त्यसैको लागि मरिमेटेर लाग्नु भएन, होइन। तर खुसी चाहिँ अलगै चिज हो। खुसी त अब जे गर्दा नि हुन्छ। पानी परेर हेरेर किन खुसी भयो? ऊ अघिको के भन्छ समाजले भनेको थियो नि त, सूर्य त सधैँ उदाउँछ नि। अब सूर्य उदाएको हेरेर के सूर्य खुसी हुने, अस्ताएको हेरेर के खुसी हुने? त्यहाँ के छ खुसी हुने चिज के छ त्यहाँ मलाई बताउ त। सूर्य अस्ताएको हेरेर खुसी हुने कुरा के छ त्यहाँ? कुनै न त्यहाँबाट पैसा आउँछ, न त्यसले हामीलाई चढाएर कहीँ पुऱ्याउँछ, न त्यसले हामीलाई सुख दिन्छ, न कहीँ लान्छ, केही पनि छैन। न त्यो भविष्यमा साँचेर राख्न मिल्छ, ब्याङ्कमा लगेर जम्मा गर्न मिल्छ, केही पनि मिल्दैन। त्यो जहिले पनि आउँछ, जहिले पनि जान्छ। त्यसमा खुसी हुनु कुरा कहाँ छ?
त्यो त हामी ताजमहल हेर्नु गएको बेलामा त्यो गाइडले भने जस्तो भइहाल्यो नि, के हेर्न आएको ताजमहल यिनीहरू?
रमाइलो।
के म त ऊ त गाइड होइन, यहाँ चाहिँ आदि पनि छ जस्तो लाग्छ मलाई। त्यो भन्छ कि म त समझ में नहीं आता क्यों आते हैं लोग ये यहाँ देखने भनेर क्या गाइड क्या।
लोग क्यों यहाँ आते हामीलाई घुमाउनु लगिरहेको छ होइन। त्यो किन ताज होटलमा थियो होइन, ताज होटलको त्यो ड्राइभर, अब तिनीहरू भने त अलिक सिन्सियर हुनुपर्छ नि होइन। अनि उसले ड्राइभरले हामीलाई घुमाउनु लगेको ताजमहल। ऊ हामीलाई बाटोभरि के भनेर कन्भिन्स गर्छ, क्यों आयो यहाँ पे, क्या देखना आयो, यो त वर्षौँ से ऐसे ही पड़ा हुआ है, मेरे कस्तो राम्रो छ, मेरे को समझ में नहीं आता लोग यहाँ आके क्यों देखते।
किन आएको यहाँ हेर्न यो भनेर, के छ यसमा कस्तो भनेको है।
कोही आते मतलब पूर्णिमामा आउँछन् रे मान्छे, अनि आएर ओ यो त एकदम अलग्गै देखियो,
रातिदेखि बिहानदेखि रातिसम्म बस्छन् रे, हेर्छन् रे, फोटो खिच्छन् रे।
अनि त्यहाँ बसेर त्यहीँ बसेर हेरिरहन्छन्, यो अलग्गै देख्यो भन्छन्। म यहाँ जन्मेकै यहीँ हो, मैले कहिले अलग्गै देख्दिनँ, यो जहिले नि के के भन्छन् के के भन्छन्, मलाई चाहिँ मतलब मान्छेले होइन यस्तो कराएको थियो होइन।
कस्तो करायो कि त्यो बाटोभरि हामीलाई, बाटोभरि त्यसले कराएर किन आएको यहाँ हेर्न।
फेरि घुमाउनु चाहिँ हामीलाई लगिरहेको छ, फेरि त्यही देखाउनु लगिरहेको छ हामीलाई होइन।
अनि त्यो उसले भन्छ, त्यो मान्छेले त्यो ताजमहल बिहान भिन्दै, दिउँसो भिन्दै, साँझमा भिन्दै, अनि पूर्णिमाको चन्द्रमा आइसकेपछि भिन्दै देखिन्छ अरे, म त कहिले देख्दिनँ त्यस्तो भन्छ क्या। अनि मनमा त भनेको थिएँ कि त्यही भएर त तँ ट्याक्सी चलाएर बसिरहेको छस् नि भनेर होइन। त्यही पनि खैर, सो त्यो त पर्सेप्सन भयो। सो अब सबै कुरा भइसकेपछि के हुने रहेछ त भन्दाखेरि जे गर्दा पनि खुसी नभएपछि के भन्दो रहेछ मान्छेले भने खुसी भनेको बेकारको हुँदै हुँदैन, कोही पनि खुसी हुँदैन। अनि खुसी भनेको एकदम पछि पछि हुने कुरा हो, विथ होल्डमा हुन्छ नि रिजल्टहरू, विथ होल्ड हो कि के होल्डमा राख्छ नि होइन, होल्डमा भएका जस्ता कुराहरू हो भनेर रहन्छन् होइन।
यो भएपछि म खुसी हुन्छु भन्ने एउटा हाम्रो धारणा हुन्छ, त्यो भएपछि क्या।
त्यसले एउटा कस्तो राम्रो वर्ड आएको थियो बिर्सेँ मैले। खुसी चाहिँ अब भविष्यलाई हुने क्या, प्रोकास्टिनेट गरे हुन्छ भने पनि, अनि भोलि पर्सि खुसी भइन्छ भन्ने कुरामा गइयो। अथवा खुसी भनेको त एउटा मान्छेले मलाई भनेको थियो कि ह्याप्पिनेस भनेको त कन्टेक्सुअल हो भनेर भनेको थियो होइन। अनि हामीले चाहिँ के सिकाउनु खोजिरहेको छौँ, के बताउनु खोजिरहेको छौँ, तिमी भित्रैबाट त्यो स्रोत के फुटाउनु खोजिरहेको छौँ, त्यो बत्ती के जलाउनु खोजिरहेको छौँ भने अनइन्टरप्टेड ह्याप्पिनेस is possible, possible छ। सधैँ 24 घन्टा खुसी भएर सुत्ने बेलामा त अब सुतिहालिन्छ होइन, अदरवाइज जब हामी बस्छौँ 24 घन्टा भन्छौँ भन्नुलाई चाहिँ, तर जब हामी सचेत अवस्थामा बसिरहेको हुन्छौँ त्यो सब 24 घन्टा हामी खुसी भएर बस्न सम्भव छ। त्यो हामी सिकाउनु खोजेको uninterrupted happiness is possible. Prolonged happiness is नगरौँ, हामी प्रोलङड ह्याप्पिनेसमा बसिरहेको छौँ, प्रोलङड ह्याप्पिनेस is illusion. बरु ह्याप्पिनेस नै इल्युजन हो भन्ने पुगिसक्यो, हुँदैन खुसी। फेरि अर्को योमा हाम्रो अब बाँकी भाग ढ्यान अर्को शनिबार।
आजलाई चाहिँ म दुईवटा पोइन्ट हामीले बुझाउनु खोजेको, एउटा चाहिँ ह्याप्पिनेस, अनह्याप्पिनेस र स्याडनेस, यो तिनवटाको डिफ्रेन्ट होइन।
स्याडनेस,
अनि त्यो ठ्याक्कै उल्टो रहेछ नि त हाम्रो सोच त होइन, हामीले उल्टो सोचिरहेको छौँ। यसको बारेमा रिसर्च गरे पनि हुन्छ, आफैले पनि गर्न सकिन्छ होइन। अनि अर्को चिज चाहिँ के हो भने सुख र खुसी is different, different state of mind अथवा डिफ्रेन्ट फिनोमिना, डिफ्रेन्ट कुरा हो।
सुख,
त्यो दुइटा अलग अलग चिज, एउटा भक्तपुर जाने बाटो हो, एउटा पाटन जाने बाटो हो। हामीले दुइटालाई एउटै बनाएर अब भक्तपुर पनि उस्तै लाग्छ नि त, अब त्यो पनि मन्दिरै मन्दिरको सहर, पाटन पनि उस्तै लाग्छ, त्यो पनि मन्दिरै मन्दिरको सहर। टाढाबाट हेर्दा त कुन भक्तपुर कुन पाटन छुट्याउन सकिँदैन, अनि कन्फ्युजन हुन्छ। दुइटालाई हामीले जोड एक्ज्याक्टली सेम लाइक धर्म र अध्यात्म, धर्म र अध्यात्म हामीलाई एउटै लाग्छ।
धर्म र अध्यात्म जस्तै हो है।
जब हामी त्यसको डिटेल्समा जान्छौँ अनि मात्रै हामीले यसको डिफ्रेन्सिएट गर्न सक्छौँ। हो, त्यति मात्रै आज बुझ्यो हुन्छ, धेरै बुझ्नु पर्दैन आज है त।
हस्,
अब बाँकी हामी अर्को
यति वर्षसम्म धैर्य धारण गरेर सुनिदिने सबै कानहरूलाई धन्यवाद भन्ने समाज होइन।
जय गुरुदेव। हाम्रो आजको गुरुप्रेम धामको यो सेसनमा जुमबाट फेसबुकबाट पार्टिसिपेट गर्नुभएको सम्पूर्ण हाम्रो गुरु प्रेमीजन, आत्मीयजन, प्रियजन, मनुभाषा परिवार, एकाडेमी, हाम्रो गुरुप्रेमी परिवार, आमालय परिवार सबैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आज हामीले आजबाट खुसी related, art of happiness related टपिकमा enter गऱ्यौँ। अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि मेन कुरा त फर्स्टमा होइन के ह्याप्पिनेस is illusion भन्ने कुराबाट नै हामीले सुरु गरेका थियौँ है। अनि कुराकै सिलसिलामा जस्तै खुसी भन्ने कुरा, खुसी रिलेटेड खुसीको अवधारणा नै हामीले नै सृजना गरेका हुन्छौँ र हामीले नै कुनै एउटा घटना वा वस्तुसँग लगेर ट्रिगर, अनि त्यसलाई ट्रिगर पोइन्ट बनाएर हामीले चाहिँ आफ्नो खुसीलाई त्यहाँ लगेर जोडेका हुन्छौँ। तर खुसी भनेको चाहिँ खासमा अब आज माले नि बाप्साले पनि डिटेलमा भन्नुभयो, यो त इन्टरनल स्टेट हो होइन। अनि त्यही इन्टरनल स्टेट अब हामीले प्राय व्यक्ति, वस्तु, भावना, सोच, विचारहरूले खुसी त दिन्छन्, क्षणिक खुसीहरू हुन्छ, तर अब अविच्छिन्न खुसी कसरी प्राप्त गर्ने, के त्यो प्राप्त गर्न सम्भव छ भन्ने रिलेटेडमा चाहिँ अब हामी आउने सत्रहरूमा डिस्कस गर्दै जानेछौँ। र अर्को एउटा one of the interesting point हामीले अलमोस्ट एन्डतिर डिस्कस गरेको चाहिँ अब खुसी र सुखको बारेमा जुन भन्नुभयो होइन। अनि जहिले पनि हामीलाई कुनै पनि वस्तु पुरानो भएपछि नयाँ प्राप्त गर्ने एउटा नयाँ कुरा जुन हुन्छ नि, पुरानो भएपछि त्यो खुसी हराउँदै जान्छ नि त। अब एउटा कुरा प्राप्त गर्यो अनि त्यसपछि अब यो अब आइफोनको नयाँ डिजाइन आएपछि पुरानो आइफोन नै भएपछि सुरुमा त्यो आइफोन नयाँ आउँदाखेरि we would be happy, एउटा मोमेन्टरीली वस्तुले ट्रिगर गर्यो, अनि त्यसपछि अब त्यो पुरानो भएपछि फेरि ह्याप्पिनेस गयो भनेपछि हामीले यदि वस्तुसँग यसरी जोडेर अथवा कुनै एउटा व्यक्तिसँग ल त्यो व्यक्तिसँग घुम्न गयो भने चाहिँ ह्याप्पी, नत्र नह्याप्पी, अथवा कुनै एउटा पर्टिकुलर ठाउँमा गयो भने त्यसमा चाहिँ ह्याप्पी, अदरवाइज चाहिँ not ह्याप्पी भनेर हामीले कुनै पनि अब्जेक्ट अथवा व्यक्ति त्यसरी हामीले ट्रिगर पोइन्टहरू त्यस्तोले मात्रै गएर अट्याच हुन थाल्यो भने त्यो चाहिँ टेम्पोररी ह्याप्पिनेस भयो। अनि अब आउने सत्रहरूमा चाहिँ उहाँले कसरी चाहिँ पर्मानेन्ट ह्याप्पिनेस कसरी हुन्छ भन्ने र प्रोलङ्ड ह्याप्पिनेसको सट्टामा अविच्छिन्न खुसी जुन अनइन्टरप्टेड ह्याप्पिनेसको बारेमा अब डिटेलमा सिकाउनु हुनेछ। र आज पनि आजको क्लासमा पार्टिसिपेट भइदिनु भएकोमा फेरि पनि कृतज्ञता। र हामी अब यो डिटेलमा फेरि नेक्स्ट सत्रमा गर्नेछौँ। अनि अब आउने चाहिँ अब हाम्रो सेसन अमेरिकाको चाहिँ थर्सडे नाइट हुन्छ, त्यहाँको चाहिँ फ्राइडे मर्निङ हामी सन्यास दिवस, माबाप्साको सन्यास दिवस सेलिब्रेट गर्छौँ, 17औँ सन्यास दिवस। अनि अब मैले हजुरहरूलाई त्यो भिडियोहरूको लागि पनि भनेको छु। अनि हाम्रो gurupremdham@gmail.com video बनाएर हजुरहरूले पठाइदिनु भयो भने हुन्छ, अथवा फेसबुककै थ्रुबाट मेसेज गरिदिनु भए पनि हुन्छ। अनि त्यसपछि हाम्रो 21 तारिकको त्यो भयो। अनि अर्को रेगुलर सेसनहरू त हामी गरिहाल्छौँ है। त्यति भन्दै जय गुरुदेव।
ल, प्रशान्त समापन गरौँ।
हामी प्रशान्तले समापन गर्नुभन्दा अगाडि एउटा सानो के भन्नु मन लाग्यो भने अब 17 वर्ष 17औँ सन्यास दिवसमा चाहिँ अब हामी अब 17 वर्षसम्म हामीले जे जे पनि सिक्यौँ, जति पनि कुराहरू जान्यौँ, त्यो कुराबाट हामीले के थाहा पायौँ भने समाजलाई त दिनुपर्छ, यो समाजलाई त धेरै दिइसक्यौँ, समाज यहाँ अगाडि भएको समाजलाई चाहिँ, अनि let's give it back to the society भनेर अब हामीलाई अनुमति दिनुभएको छ। त्यसो हुनाले हामीले एउटा अर्को एउटा च्यानल हामीले स्टार्ट गर्दैछौँ, जुन चाहिँ हाम्रो पत्रिका हो अथवा अनलाइन पत्रिका भन्दा पनि भिडियो, अडियोभन्दा पनि भिजुअल नै, यसरी हामी टिभी टेलिभिजनको सानो रूप भनौँ, च्यानल, युट्युब च्यानल हामीले स्टार्ट गर्दैछौँ।
युट्युबहरू।
त्यो चाहिँ अध्यात्मसँग रिलेटेड नै अफकोर्स हुनेछ। र सबैजनालाई यहाँ कति धेरै फेसबुकमा जोडिएका केटाकेटीहरू, छोराछोरीहरू अनि हामीहरू यहाँ जुन जुन जुमबाट जोडिएका छौँ, सबैजनालाई इन्भिटेसन, तिमीले आफूलाई जे विषयमा बोल्न मन लाग्छ, जे विषयमा कुनै पनि टपिकमा कुरा गर्न मन लाग्छ भने you can also participate in that. यो सबैको हो, हाम्रो हामी एउटा माध्यम मात्रै हो, हुन चाहिँ तिमीहरू सबैजनाको, तिमीहरूलाई नै यो लाइटलाई चाहिँ अगाडि लिएर जानुपर्छ। हामी ह्यान्डओभर गर्ने भनेर, जुन ह्यान्डओभर गर्ने भनेको के हो भने let's come and then त्यही अबाट सबै कुरा बनाऊँ क्या, अबाट अनार मात्रै नबनाऊँ, अबाट
हो।
त्यही अबाट अनारवाला जुन छ नि, त्यो माइन्डसेटलाई हामीले तोडौँ कि। त्यो तोड्नलाई हामीले सानो स्टार्ट गऱ्यौँ भने पनि अनि बिस्तारै यो फैलिँदै जान्छ। एउटा सानो होला, हाम्रो सानो प्रयास हो होइन। यो प्रयासमा सबै समावेश हुनु मिल्छ। अब के सब्जेक्टमा आफूलाई बोल्न मन लाग्छ, बजार के अरे समाजमा सोसाइटीमा त त्यस्ता अबाट अनारहरू कति देखिन्छ नि त हो। अब त्यो अबाट अनार मात्रै होइन, अबाट अरू चिज पनि बन्छ भनेर हामीले देखाइदिने हो क्या, तिमीले देखाइदिने हो।
तिम्रो भ्युज पनि एकदम इम्पोर्टेन्ट छ। त्यो भ्युज भनेको त्यो भ्युज आउने होइन कि what you think, what you feel is also as important as त्यो जति पनि सो कल्ड यो बुद्धिमान मान्छे, विद्वान मान्छे, यो प्लेटफर्म भएको मान्छे भनेर भनिरहेको छ नि। So everybody is very very intellectual, everybody is very very wise, everybody is very very important. त्यो भएको हुनाले हामी सबैजना
टेक्निकली चाहिँ के गर्ने भने यस्तै गरी क्यामेरामै राखेर यसरी बनाए पनि हुन्छ, यही जुम खोलेर त्यही आफूले बोलेर रेकर्ड गरे पनि हुन्छ अथवा मोबाइलबाटै रेकर्ड गरे पनि हुन्छ। धेरै लामो होइन, 2-3 मिनट, 3देखि 5 मिनटसम्मको आफ्नो बोली, आफ्नो एक्सप्रेसनहरू, त्यसले आफू एक्सप्रेसिभ पनि होइन्छ, आफ्नो भावनाहरू एक्सप्रेस पनि गर्न सकिन्छ होइन। अनि फेरि समाजमा आफूले बोलेको कुराले कतिपय मान्छेलाई, हामीलाई त के लाग्छ भने यो त सबैलाई थाहा होला नि जस्तो लाग्छ, हामी सबैको भने यो त यति कुरा त सबैलाई थाहा भइहाल्छ नि जस्तो लाग्छ, तर थाहा हुँदैन रहेछ क्या। मलाई पनि त्यस्तो पहिला धेरै लाग्थ्यो, यो त अब मलाई त थाहा छ भने यति कुरा त सबलाई थाहा होला नि, यो कुरा के भनिराख्नुपर्छ र भन्ने त्यो भ्रममा हामी हुँदो रहेछौँ क्या। तर थाहा नभएको मान्छे करोडौँ हुँदो रहेछन्, थाहा हुँदैन, सानो सानो कुराहरू पनि थाहा हुँदैन नि त सबैलाई। थाहा नहुने मान्छेहरूको लागि त त्यो एकदम त्यो भनेको त सबभन्दा ठुलो कुरा हुन्छ। हामीले जानेको सानो कुरा पनि हामीले भनिदिँदाखेरि त्यसले कति लाइफ चेन्ज गर्छ क्या। त्यस्तो हामीसँग धेरै उदाहरणहरू भएको हुनाले हामी सबैले केही न केही त हामीसँग छ नि त होइन।
सबैको
आफ्नो पर्सेप्सन छ, केही नभए पनि हाम्रो पर्सेप्सन छ, आफ्नो धारणा छ नि त। आफ्नो धारणा अभिव्यक्त गर्दाखेरि आफू पनि खाली होइन्छ, बोल्न पाउँदाखेरि आफूलाई पनि मजा आउँछ होइन। आफ्नो भावनाहरू अभिव्यक्त गर्न पाउँदाखेरि आफूलाई पनि रिलिफ हुन्छ र सँगसँगै त्यो भावना अरूले पनि त्यस्तै खालको भावनामा भएका मान्छेहरू, सिमिलर थट भएका मान्छेहरूसँग जोड्नको लागि पनि हामीलाई मद्दत गर्छ। त्यसैले त्यस्तो एउटा प्लेटफर्म हामीले बनाउन खोजेको हो। त्यो च्यानल बनिसक्यो होइन।
बनिसक्यो। त्यही दिन भन्ने है त।
त्यही दिन हाम्रो ओपन।
त्यो भिडियोहरू पठाउनु अनि त्यसपछि हामीलाई सहयोगीहरू पनि चाहिन्छ अफकोर्स, त्यो टेक्निकल सहयोगीहरू होइन, non technical field, technical field सबैजनाको, त्यो सबैको हो, त्यो हामी सबैजनाको हो। त्यही भएको हुनाले सबैजनालाई इन्भिटेसन।
यो उदाहरण चाहिँ जस्तो भिडियो पत्रिका भनौँ न, पत्रिकामा सबैजनाको आर्टिकल आउँछ नि त, एउटा मात्रैले त लेख्दैन, एउटा मात्रैले त बोल्दैन होइन।
हो। हो।
भनेपछि यो त हाम्रो एउटा पत्रिका जस्तो जसले पनि दिनु मिल्यो कि
भाषा पनि अङ्ग्रेजीमा सजिलो लाग्छ भने अङ्ग्रेजीमै भिडियो बनाउँदा हिन्दी, अङ्ग्रेजी, नेपाली, उर्दू, नेवारी जे आउँछ, तामाङ, अब नेपालभित्रका भाषाहरू, नेपाल बाहिरका भाषाहरू है त।
अङ्ग्रेजी, हिन्दी, नेपाली,
हस् त, अब
अब समापन।
प्रशान्तले, हजुर प्रशान्त।
हस्। तीन पटक अब ओमकारको उच्चारण गरेर आजको कक्षा हामी समापन गर्छौँ। ओ ओ।
See you शुक्रबार।
शुक्रबार भेटौँ ल।